अब विद्यार्थीलाई तपाईँहरूले म्यानुअल इनरोल गराउनको लागि हो त्यो चिन्नुपर्ने होइन। अब विद्यार्थीलाई म्यानुअल इनरोल नगराएर सेल्फ आफै इनरोल हौ भनेर तपाईँहरूले छोड्ने कि दिएर छोड्ने हो भने अब समस्या पर्दैन। त्यो इनरोलमेन्ट कीको आधारमा तपाईँका विद्यार्थी मात्रै आउँछन्, तपाईँले मात्रै इनरोलमेन्ट के अरे तपाईँको इनरोलमेन्ट की अरूलाई थाहा हुँदैन, तपाईँका विद्यार्थीलाई मात्रै थाहा हुन्छ। त्यो एउटा चाहिँ मेथडमा अल्मलिन सक्ने सम्भावना देखियो भन्ने कुरा आयो, त्यो पनि सही हो। किनभने अब एक त इनरोलमेन्ट मेथड के अरे इनरोलमेन्ट की सेट गर्नै टिचरले गाह्रो मान्ने पो हो कि भन्ने एकतिर आउँछ, अर्कोतिर फेरि विद्यार्थीले त्यो इनरोलमेन्ट की पाएपछि कता जान्छ, कसरी हाल्छ होइन, अब त्यो कुरा अर्को अप्ठ्यारो पर्ला। त्योभन्दा कुनै क्राइटेरियाहरू सेट गरेर हामीले नै आफ्नो विद्यालयको विद्यार्थी चिनेर ठक्क ठक्क राखिदिन पाए जाति हुन्थ्यो भन्ने कुरा एकदम राम्रो छ। यसलाई चाहिँ यहाँहरूले के गर्न सक्नुहुन्छ भने यो क्राइटेरिया सेट गर्ने, फर्म भर्दा नै सुरुमा चाहिँ इन्ट्री गर्दा नै एक दुईवटा क्राइटेरिया, जस्तै अहिले भन्नुहोस् है त, अहिले हाम्रोमा के के छ म हेर्दै जान्छु है। म सेयर पनि गर्छु सिटिभिटीको हाम्रो साइटमा, इ लर्निङ साइट, ओके, सिटिभिटीको इ लर्निङ, ए सिटिभिटीको इ लर्निङमा लगइन गरौँ होइन। अलराइट, अब म तपाईँहरूलाई यो अलिकति देखाएरै उ गर्छु है, थोरै थोरै। अब यो सबैलाई रिलेभेन्ट नहुन सक्छ है, खास गरी टेक्नोलोजीमा अलि एडमिनिस्ट्रेटिभ रोल प्ले गर्ने साथीहरूले ध्यान दिनु होला। सरिनाजी हुनुहुन्छ, सङ्गमजी हुनुहुन्छ, अरू साथीहरू कतिको टेक्नोलोजिकल्ली अब विद्यार्थीलाई हेल्प गर्न सकिन्छ भन्ने लेभलमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ आइडिया थाहा पाइराख्नुहोस् होइन। किनभने यो मोर एडमिनिस्ट्रेटिभ पार्ट छ सुरुमा कन्फिगुरेसन।
सर साथसाथै हाम्रो राजीव सर, धनुष सर हुनुहुन्छ नि सर, राजीव सर, धनुष सरहरूले पनि अलिकति बुझ्नुपर्ने हुन्छ सर।
ए ल ठिक छ, ओके ग्रेट। ए अँ राजीव हो, अँ राजीव सरले त पोखरामा त अब लिड गरिरहनु भएको छ होइन। ल, अनि धनुष सरले पनि त्यस्तै त्यता लिड गरिरहनु भएको छ।
हजुर,
अनि उता टिकापुरबाट को हुनुहुन्छ?
टिकापुरबाट हेमन्त सर आज आउनु भएको छैन, नत्र उहाँले नि त्यस्तै गरेर।
संस्कार सर नमस्कार, म चाहिँ छु सर, केही खबर छ भने म साथीहरूलाई जानकारी गराउँछु सर।
ए हस् सर, नमस्ते सर।
हस् नमस्कार।
भनेपछि टिकापुरबाट चाहिँ हाम्रो टेकेन्द्र सर नै हुनुहुन्छ होइन, हाम्रो प्रिन्सिपल साहब नै हुनुहुन्छ। ओके, अलराइट। अब हामीले चाहिँ खासमा के गर्न सकिन्छ भन्नुहुन्छ भने, जस्तो म यहाँहरूलाई एउटा मेरो यता सेयरिङ गर्छु र अनि सुरु गर्छु है। Okay, present now entire window नै सेयर गरौँला, त्यो भयो भने जाति होला अझै है। ओके, अब जस्तो अहिले इ लर्निङ सिटिभिटीको यसरी यो इन्ट्री हुँदाखेरिमा यहाँ अब विभिन्न क्राइटेरियाहरू आयो नि, जस्तो स्कुल वाइज पोखरा, लाहान अनि टिकापुर। अनि यो कुरा एउटा चाहिँ यो गऱ्यो भने चाहिँ इन्ट्री गर्न सजिलो हुन्छ। जस्तो लगइनको यो हाम्रो क्रिएट न्यू अकाउन्ट भन्ने छ नि, हो यो क्रिएट न्यू अकाउन्टमा चाहिँ हजुरको के गर्ने भने सङ्गम सर हजुरले ध्यान दिनुहोस्, योमा चाहिँ यहाँ कन्ट्री पछि अरू अदर फिल्ड्स भनेर युजर फिल्डहरू हामीले थप्न मिल्छ है। अनि थप्दाखेरिमा के गरिदिने भने दुईटा क्राइटेरिया मिनिमम अरू थप्ने र त्यसलाई अनिवार्य गर्ने। अनिवार्य गर्दाखेरिमा के के थप्ने भन्दाखेरिमा ड्रप डाउन मेनुमा स्कुल छान्ने एउटा होइन, स्कुलमा अब त्यो अघिको क्राइटेरियामा आएको जति सबै स्कुलको लिस्ट त्यो ड्रप डाउनमा राखिदिने। अनि त्यस पछाडि अर्को चाहिँ स्टुडेन्ट हो कि टिचर हो है, त्यो स्कुलबाट टिचर हो कि स्टुडेन्ट हो भन्ने कुराको स्टाटस चाहिँ राखिदिने, आइदर स्टुडेन्ट अर टिचर भनेर। जस्तो म यहाँलाई एउटा अर्को देखाउँछु है, म तपाईँलाई यो ऊ पनि मेथड पनि बताउँछु। मैले यहाँ चाहिँ स्कुल्समा चाहिँ एउटा के गरेको छ भने क्रिएट न्यू अकाउन्ट, जस्तो यो अहिलेको मेरो विन्डोमा हेर्नुहोस् त, यहाँनिर अदर फिल्ड्स भनेर सेलेक्ट your प्रदेश भनेर प्रदेश सेलेक्ट गर्न लगाइएको छ। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, कर्णाली, सुदूरपश्चिम, प्रदेश 5 होइन। अनि त्यस्तै गरी your status भनेर चाहिँ यहाँ तल टिचर र स्टुडेन्ट भन्ने हो। यो एकाउन्ट बनाउँदा नै विद्यार्थीले मानव पोखरा स्टुडेन्ट भनेर हान्यो भने त त्यो पोखरा स्टुडेन्ट भनेर स्ट्याटस हुने जतिलाई त हामीले चाहिँ एउटा कोहर्टमा झ्याप्प राख्न सकिन्छ। अनि एउटा कोहर्टमा त्यो राखेपछि अनि तपाईँको के गर्न सकियो त भन्दा त्यो विद्यार्थीलाई सबै अटोमेटिक इनरोल गर्न सकिन्छ कुनै पनि कोर्समा है। अनि अर्को कुरा ब्याच वाइज फेरि इनरोलमेन्ट कोहर्ट भनेको के हो भने जस्तै पोखराको 2076 को भर्ना, अनि पोखराकै 2077 को भर्ना, त्यस्तै गरी पोखराकै 2078 को भर्ना हुँदै वर्ष वाइज जान सक्ला होइन। त्यस्तै टिकापुरको 76, 77, 78 भन्दै जान पर्ला होइन, अथवा तपाईँको अझै प्रोग्राम वाइज है। हो, यो एउटा कुरा फिक्स गरौँ पहिला, के के कुरा चाहिएला होइन। जस्तो यहाँनिर जुन अदर फिल्ड्स भनेर मैले यहाँहरूलाई देखाएँ, यो दुईटा प्रदेश र स्टाटस भनेकोमा यहाँहरूकोमा चाहिँ के चाहिन सक्छ भन्दा यहाँ चाहिँ स्कुलको नाम लिस्ट ड्रप डाउन होइन, स्कुलको नाम आउँछ। त्यसपछि एउटा भर्ना वर्ष पनि ल्याउँ, इनरोलमेन्ट इयर भनेर यहाँ माथि भर्ना वर्ष हुने होइन। अनि त्यसपछि तल गएर स्ट्याटस, स्ट्याटसमा चाहिँ टिचर हो कि विद्यार्थी हो, अथवा अरू पनि चाहिन्छ भने अब कोअर्डिनेटर हो होइन, किनभने उहाँहरूलाई सबै नन टिचिङ प्रिभिलेज दिनु पर्ला एडमिनले। अनि त्यस्तै गरी अब प्रिन्सिपल हो के हो होइन, त्यस्तो क्राइटेरिया चाहिँ राख्नुपर्छ भने त्यो पनि यहाँबाट राखिदिउँ। अनि त्यसो गरेर दुई तिनवटा फिल्ड, यहाँ माथि फोन नम्बर पनि छैन अझै विद्यार्थीको, हेर्नुहोस् है, इमेल मात्रै छ हो, यो फोन नम्बर पनि अनि अर्को राखिदिने हो। यसरी चाहिँ दुई तिनवटा फिल्डहरू यहाँ राखिदियो भने अनि पछि हामीलाई कोहर्टमा चाहिँ एकैचोटि टिकापुरको 2076 भनेर अनि कोहर्टमा राख्न मिल्छ। अनि कोहर्टमा राखेकोलाई फेरि टिचरले सिधै तपाईँको के गर्न मिल्छ भने आफ्नो कोर्समा इनरोल गराउन मिल्छ। त्यस्तो हुन्छ इनरोलमेन्टको। जस्तो इनरोलमेन्टको मेथडमा के हुन्छ भन्नुहुन्छ भने उदाहरणको लागि म देखाउँछु है एउटा। यसलाई पहिला लगइन गरौँ, अनि त्यसपछि मलाई लाग्छ मैले यहाँ लगइन गरेको हुनुपर्ने हो, कता गयो फेरि? ओके, ठिक छ, म यसमै जान्छु। अलराइट, अब जस्तो कुनै पनि कोर्समा हाम्रो कोर्स, अब जस्तो मैले चाहिँ यो भर्चुअल ट्रेनिङतिर उ गरिराखेको हुनाले मैले यहाँनिरबाट एउटा यहाँहरूलाई देखाउँछु है, कोहर्टले यो सब्जेक्टमा कसरी रोल प्ले गर्छ भन्ने कुरा कसरी चाहिँ गर्न सकिन्छ। जस्तो तपाईँहरूको यो मोरमा गएर अनि युजर्समा अनि इनरोलमेन्ट मेथड्स भन्ने हुन्छ कि होइन। हो, यो इनरोलमेन्ट मेथडमा चाहिँ हामीले यसले म्यानुअल इनरोलमेन्ट मात्रै निकालेको हुन्छ यहाँ। ओके, हो यो। अब यहाँनिर चाहिँ यो तल एड मेथड्स हुन्छ। यो एड मेथडमा चाहिँ सेल्फ इनरोलमेन्ट र तपाईँको ऊ मात्रै रहेछ अहिले होइन। यहाँ चाहिँ हामीले के चाहिँ गर्नुपर्छ भने यसलाई एउटा त तपाईँको कोहर्टमा यहाँ कोहर्ट भनेर आउँछ, हामीले उता कोहर्ट बनाएपछि त्यो अटोमेटिक यहाँ देखिहाल्छ। अनि त्यो कोहर्ट बेस भनिदियो भने जस्तो टिकापुरको अनि त्यसपछि 2076 भनेर चाहिँ हामीले एउटा कोहर्ट बनाइएको छ। र फर्म भर्दा विद्यार्थीलाई सुरुमा भनौँ न अकाउन्ट बनाउँदा नै यदि विद्यार्थीहरूलाई हामीले के भनेका छौँ भने ल तिमीहरूले यो कम्पलसरी भर्नुपर्छ भनेर त्यो सेट गरेपछि त अनिवार्य सेट गरेपछि त्यो नभरिकन तपाईँको अकाउन्ट क्रिएट गर्नै मिल्दैन। अनि अकाउन्ट क्रिएट गर्ने बेलामा त्यो भर्छ, अनि त्यसपछि हामीले कोहर्ट बनाइदिन्छौँ। अनि कोहर्ट बनाइदिइसकेपछि चाहिँ अनि टिचरले चाहिँ यहाँ गएर ठ्याक्क त्यो टिकापुर त्यो उसमा चाहिँ त्यो सेलेक्सनमा त्यसो गर्न सक्नुहुन्छ। जस्तो सेल्फ इनरोलमेन्टभित्रै पनि तपाईँको यहाँ कोहर्ट बेस इनरोलमेन्टको एउटा अप्सन चाहिँ हुनुपर्छ है यो भित्र पनि। भनेपछि त्यो त्यता एक्टिभ गरेपछि मात्रै देखिने रहेछ जस्तो लाग्यो मलाई यहाँ हेर्दा, किनभने यस हो, यहाँ चाहिँ कोहर्ट बेस यतापट्टि देखिरहेको छैन। राइट, जस्तो मैले यहाँ हेरेँ भने म यहाँहरूलाई देखाउन सक्छु, यतापट्टि म सिकाउँछु पनि। पहिला म अलिकति डेमो यस्तो हुँदो रहेछ भन्ने कुरा थाहा पाइसकेपछि यहाँहरूले अब के के फिल्ड चाहिएला त्यो चाहिँ यसो सोच्नुहोस् है, त्यो बताउनु होला, सङ्गम सरलाई जानकारी गराइदिउँ अनि त्यसपछि सजिलो हुन्छ है। जस्तो कस्तो हुन्छ भन्नुहुन्छ भने यो पार्टिसिपेन्ट्सको इनरोलमेन्ट मेथडमा चाहिँ तपाईँको यी सुर्खेत ग्रुप भनेर यहाँ आयो नि, हो यसरी हामीले चाहिँ कोहर्ट इनरोलमेन्ट मेथडमा चाहिँ तपाईँको यहाँनिर हामीले उतापट्टि त्यो उसमा काम गरेपछि कोहर्ट सिङ्क्रोनाइजेसन आउँछ। यो कोहर्ट सिङ्क्रोनाइजेसनलाई हामीले उता एडमिनबाट कोहर्टमा चाहिँ कोहर्ट सेटिङमा गएर यसलाई इनेबल गर्नुपर्छ। अनि जब कोहर्ट सिङ्क्रोनाइजेसन ग्रुप भनेर आइसकेपछि मैले एउटा कोहर्ट सुर्खेत ग्रुप भनेर राखेको थिएँ भने सुर्खेतका 21 जनालाई यो कोर्समा चाहिँ एनरोल गरियो होइन। यो ढङ्गले हामीले चाहिँ गर्न सकिन्छ। यो चाहिँ टिचरले गर्न पाउनुहुन्छ, तर एडमिनले चाहिँ के कुरा ध्यान गरिदिनु पर्यो भनेपछि यो फिल्ड बनाइदिनु पर्यो होइन, अनि त्यसपछि त्यो फिल्डमा अनिवार्य भर्न पर्ने बनाइदिनु पर्यो र कोहर्ट चाहिँ त्यही अनुसार चाहिँ कायम गरिदिनु पर्यो। अब एउटा कोहर्ट म्यानेजमेन्टको प्लगइन पनि छ। प्लगइन भन्दा तपाईँले प्लगइन युज गर्दा कहिलेकाहीँ अब प्लगइन अपडेट भएन, हाम्रो सिस्टम अपडेट गर्नुपर्ने भयो, त्यस्तोमा कम्प्लिकेसन्सहरू आउन सक्छ। अपडेटेड प्लगइन नपाउँदासम्म प्लगइनमा धेरै भर पर्दाखेरिमा कहिलेकाहीँ पछि त्यो अपडेटको अवस्थामा चाहिँ अप्ठ्यारो पर्न सक्छ। यो भने चाहिँ अलिक मोर टेक्निकल कुरा भयो। अब म यहाँहरूलाई यो क्विकली ऊ फिल्ड थप्ने कुरा है, फिल्ड थप्न कसरी सकिन्छ भन्ने कुरा चाहिँ यहाँ तपाईँहरूको यो के अरे सिटिभिटीकै साइटमा म छु है अहिले। ल, हाम्रो यो साइट एडमिनिस्ट्रेसन हुन्छ, अनि साइट एडमिनिस्ट्रेसनमा चाहिँ तपाईँको युजर है, युजरभित्र चाहिँ कोहर्टको कुरा यहाँनिर छ, अनि त्यसपछि प्रोफाइल फिल्ड चाहिँ यहाँनिर छ, यो सँगसँगै छ यहाँनिर। देखिरहनु भएको, सुनिरहनु भएको छ नि है, म कि एक्लै बोलिरहेको छु?
सुनिया छ सर, सुनिया छ,
हेलो,
सुनिरहेको छु।
ए ओके। अनि मेरो डिस्प्ले पनि भइराखेको छ नि है? हेलो,
भइरहेछ सर।
ओके, हस्। ल, अब यो यसो गर्नुहोस् न, ल अहिले सङ्गम सरले भन्नुहोस् न, अब के के चाहिँ तपाईँको क्राइटेरिया राख्दा ठिक होला भन्नुहोस् त। यो जुन फिल्डमा छ नि
हजुर सर।
त्यो गऱ्यो भने, अथवा अरू सरहरूले पनि भन्नुहोस् कि यहाँहरूलाई के के कुरा हामीले जस्तो यो इ-लर्निङ सिस्टममा अलि साउन्ड पठाउनुहोस् है, मैले मेरो आवाज किन मलाई यहाँ एकदमै सानो सुनिराखेको छ भनिरहेको छु।
सर
यस,
जस्तै स्कुल सेलेक्ट गरिसकेपछि त्यसपछि अर्को पनि त्यसमा एउटा फिल्ड राखिदियो भने प्रोग्राम सेलेक्ट गर्ने भनेपछि अझै सजिलो हुन्छ नि सर।
हजुर हजुर,
कुनै स्कुलमा जस्तै 10-15 वटा programme छ, school plus program,
school, okay, school program, okay, school plus program.
plus program. हजुर हजुर सर। अनि त्यसपछि टिचर र स्टुडेन्ट छँदैछ।
अनि त्यो स्ट्याटस त छँदैछ। ओके, भनेपछि प्रोग्राम वाइज पनि त्यो डेप्थमा त्यही हो, हामीले कुन डेप्थमा जाँदा जाति होला भन्ने कुरा हो। जस्तो टिएसएलसी होला, सर्ट टर्म,
किनभने एकछिन ड्र्याग एन्ड, हजुर सर, ड्र्याग एन्ड ड्रपबाट त्यो ट्याक्क त्यो उ गर्छ, के भन्छ।
हो ड्र्याग, एकदम ड्र्याग एन्ड ड्रपमा राखिदिने सबै भए जति समस्या हुँदैन, भए जति ड्र्याग एन्ड ड्रपमा
स्कुल सेलेक्ट गर्ने
श्रीकान्त सर,
राख।
बित्तिकै, स्कुल सेलेक्ट गर्ने बित्तिकै त्यो स्कुलको कतिवटा प्रोग्राम छ अटोमेटिक त्यहाँ तल देखाइहाल्छ, त्यो लिङ्क गरिदिएपछि।
हो हो,
अनि त्यसले सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई।
श्रीकान्त सर, श्रीकान्त सर,
सर भन्नुहोस्।
सर थोरै जिज्ञासा छ, हाम्रो राजीव भाइले त भनिसक्यो, त्यो ओदर अघि सरको एउटा ओदर फिल्ड भनेको थियो, त्यस्तैमा चाहिँ सबै स्कुलहरू नै छान्न मिल्ने स्कुल प्लस विद्यार्थीले आफ्नो प्रोग्राम जस्तो आइएसएजी अनि एकाडेमिक इयर, अनि जस्तो सिभिल इन्जिनियरिङ एकाडेमिक इयर, अनि फरेस्ट्री, भेटनरी, अरू कुन कुन सब्जेक्ट हो त्यो चाहिँ छानेपछि अनि त्यो कुन एकाडेमिक इयरको को विद्यार्थी ठ्याक्कै सलक्कै देखिन्थ्यो कि सर, सजिलो हुन्थ्यो आफ्नो आफ्नो स्कुलको है।
ल भन्नुहोस् न सर।
हो, यस, गर्ने नै त्यही हो, गर्ने नै त्यही हो, मैले त्यही हो हो
त्यहाँ कलेज पनि छान्न पाउने, अनि आफ्नो प्रोग्राम छान्न पाउने, अनि त्यसपछि एकाडेमिक इयर छान्न पाउने र त्यसपछि
हो, एकाडेमिक इयर, कलेज अनि प्रोग्राम,
है सर, त्यसरी गर्दा बेटर हुन्थ्यो कि।
अनि त्यसपछि स्टुडेन्ट हो कि टिचर हो, अब त्यो एडमिन हो, त्यो चाहिँ स्ट्याटस होइन।
हजुर, त्यो सबै कुरा त्यहाँ भइदियो भने उसको कलेजको जस्तो टिकापुर पोलिटेक्निकभित्र क्लिक गर्यो भने उसले सबै कुरा त्यो राख्न मिल्यो, जस्तो एग्रिकल्चर हो कि भेटनरी हो कि फरेस्ट्री हो कि के हो, अनि एकाडेमिक इयर कुन हो त्यो सबै राख्यो भने ठ्याक्रै ठ्याक्रै कुन एकाडेमिक इयरको कतिजना इनरोल छ भनेर हेर्न सकिन्छ।
हो, यो डेजिग्नेसन भयो। हो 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 हो, एकदम, किनभने
त्यसरी बनाउनु पर्यो सर त्यो इनरोलमेन्ट फर्ममा।
एकदम यो इनरोलमेन्ट फर्म नै त्यसरी बन्छ सुरुमा, त्यो के अरे तपाईँको अकाउन्ट क्रिएसनको फर्म, अनि अकाउन्ट क्रिएसनको फर्म त्यसरी बन्ने बित्तिकै के हुन्छ त भन्दा जस्तो टिकापुर भनेर सर्च गर्ने बित्तिकै टिकापुरका मात्रै देखिन्छन् कि अरूसँग टेन्सनै भएन।
हो त्यसरी उनीहरूले इनरोलमेन्टमा पनि त्यो टिकापुरमै भित्रै गएर इनरोल गर्ने कि छ, अनि त्यो कुन आफ्नो विषय जस्तो फरेस्ट्रीले फरेस्ट्रीमा गर्ने, एग्रिकल्चर गर्ने, अनि भेटनरीको भेटनरी, अनि त्यस्तरी गऱ्यो भने ठ्याक्कै ठ्याक्कै आफ्नो आफ्नो एकाडेमिक इयरमा जान्छ नि विद्यार्थीहरू।
हो, त्यही हो, राइट राइट, जान्छ जान्छ, हो हो, त्यही स्टाइलमै जान्छ।
त्यसरी नै गर्नु पर्यो सर, इनरोलमेन्ट फर्म नै डिजाइन त्यसरी गर्नु पर्यो सर। अब सङ्गम सर।
होइन, यहाँ खालि के भनिएको भने मैले अहिले चाहिँ यहाँहरूलाई त्यही त के के राख्दा जाति होला त तपाईँहरूलाई बढी थाहा हुन्छ नि त मलाई भन्दा, तर यो रोबस्ट सिस्टम छ, यसमा नमिलाउन मिल्ने अथवा गर्न नमिल्ने भन्ने केही पनि छैन, सबै सकिन्छ।
हजुर सर।
मात्रै के हो भने अलिकति कसरी गर्नुपर्छ भन्ने कुरा जसरी यहाँहरूले अहिले आइडिया दिनुभयो, मैले अलिकति क्लु दिएको भरमा भनेपछि त्यस्तै ढङ्गले निड बेसमा यसलाई कन्टेक्चुअलाइज गर्नुपर्छ, त्यति हो। हस्, thank you.
Basic त सर अघि मैले भनेको बेसिक त यति चाहिँ अहिले भएन भने पछि कन्फ्युज पनि हुनसक्छ सर होइन। अब हाम्रो स्टुडेन्ट इनरोलमेन्ट गर्दा सुरुवातदेखि नै के गरौँ भने सर, जस्तो टिकापुरभित्र क्लिक गऱ्यो भने तपाईँको सिभिल अनि भेटनरी अनि फरेस्ट्री या एग्रिकल्चर सबै छुट्टिने र त्योभित्रको एकाडेमिक एरिया सहित छुट्टिएर एकाडेमिक इयर पनि छुट्टिएर इनरोलमेन्ट गर्दाखेरि ठ्याक्कै हुन्छ सर त्यो
एकदम एकदम।
इनरोलमेन्ट त्यसरी गर्नु।
यस, अलराइट।
अनि सर त्यसमा इक्जाम्पलको लागि होइन, ठिकै छ, त्यो आइरहेछ, स्क्रिन आइरहेछ।
सरको प्रेजेन्टिङ रोकिया छ सर, अहिले प्रेजेन्टेसन रोकिया छ।
सर मेरो सानो क्युरियोसिटी के, जस्तै टिका जस्तै पोखरा पनि सिलेक्ट गरियो अनि प्रोग्राम पनि सिलेक्ट गरियो, अनि इक्जाम्पल त्यो टिचर हो भन्ने अनि त मिलेन नि त सर।
हजुर,
जस्तै अब टिचरले गर्दा अब त्यसले प्रोग्राम पनि सिलेक्ट गर्नु पर्यो अनि इयर पनि सिलेक्ट ऊ पनि गर्नु पर्यो टिचरको केसमा सर।
यसो हुने भयो। टिचरको केसमा चाहिँ अब फिल्डलाई अब त्यही त फिल्ड अनिवार्य गर्दा फेरि टिचरलाई अप्ठ्यारो पर्न सक्छ, त्यो ठिकै हो।
त्यो गर्ने कि त त्यो फिल्ड माथि राखिदिएपछि टिचर सिलेक्ट गर्ने बित्तिकै त्यो दुइटा नआओस्, अनि स्टुडेन्ट गर्ने बित्तिकै त्यो दुइटा कम्पलसरी आओस्, त्यो हुनसक्छ कि।
अब त्यो लेभलमा कम्प्लिकेसन हुन्छ हुन त होइन। अब हेरौँला अब त्यो कतिको त्यो गर्न सकिन्छ होइन त्यो डेप्थमा। तर युजर इनरोलमेन्ट, युजर रेजिस्ट्रेसनमा चाहिँ एकै खालको सिस्टम छ अहिले चाहिँ होइन।
हजुर हजुर।
भनेको एउटालाई अनिवार्य गराएपछि सबैलाई अनिवार्य हुने खालको होइन।
ए
अब यस्तो गर्न सकिन्छ होला यसमा चाहिँ तपाईँको पछि चाहिँ त्यो फिल्डलाई अनिवार्य नगरेर विद्यार्थी छानिसकेपछि विद्यार्थीलाई आफैलाई आफ्नो फिल्डमा चाहिँ गर भन्ने हिसाबले पनि गर्न सकिन्छ। नभए त्यो अरू एक्सप्लोर गरौँला पोसिबिलिटी, कुन डेप्थमा जाने त्यो सिस्टम छ त्यो पनि गरौँला।
त्यही।
ठिक छ, अहिलेलाई चाहिँ तपाईँको इयर छ नि, इयर र प्रोग्राम त टिचरलाई पनि काम लाग्ला कुन प्रोग्राममा पढाइरहनु भएको छ होइन। के हुन्छ भन्नुहोस् त, कस्तो छ प्रोग्राम वाइज हुन्छ कि कस्तो हुन्छ टिचरहरूको? एउटै टिचरले टिएसएलसी पनि पढाउने?
जस्तै पढाउँछ सर, त्यस्तो हुन्छ। जस्तै अब इक्जाम्पलको लागि अब एउटा कुनै सब्जेक्ट छ भने, जस्तै मानौ कि एउटा हाइजिन पढाउँछ भने टिएसएलसीलाई पनि पढाउँछ, उता डिप्लोमालाई पनि पढाउँछ, त्यस्तो हुन्छ। जस्तै अब हाम्रोमा एउटा कुकिङ बेकिङका कुराहरू डिप्लोमालाई पनि पढाउँछ, टिएसएलसीलाई पनि पढाउँछ एउटा टिचरले।
ए ओके, ठिक छ। म सङ्गम सरलाई के भन्छु भने अब त्यो पोसिबिलिटी डेप्थ चाहिँ हेर्नु होला। यहाँ चाहिँ हामीले के गर्न सक्छौँ भने म अहिले यहाँलाई देखाएँ है। अब म चाहिँ सिटिभिटीकैमा छु।
हुन्छ सर, सरले हामीलाई वे आउट दिनु होइन सर, अनि त्यसमा हामी एक्सप्लोर गरौँला नि सर, थप के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ।
हेर्नुहोस् है, यो हाम्रो युजर भन्ने छ, अनि युजरभित्र चाहिँ तपाईँको यो प्रोफाइल फिल्ड्स भन्ने छ। हो, यो प्रोफाइल फिल्डमा पहिला अनि अहिले हामीले अनिवार्य गरायौँ प्रोफाइल फिल्ड भने चाहिँ अहिले जतिजनाले इनरोल गरिसक्नु भएको छ उहाँहरूले पहिलोपटक इन्ट्री गर्दा अथवा लगइन गर्न खोज्दाखेरिमा त्यो प्रोफाइल फिल्डहरू नभरिकन अगाडि जान पाइँदैन है। त्यो कुरा पनि जानकारी गराउनुपर्छ। फेरि मेरो प्रोफाइल ए के अरे मेरो त यहाँ यो एउटा पाना आयो त्यहाँभन्दा अगाडि जाँदै गएन भन्ने फेरि गुनासो सरहरूको आउन सक्छ। त्यो कुरा चाहिँ नोटिस सूचित गर्नुपर्छ। एकपटक यहाँ हामीले चेन्ज गर्ने बित्तिकै तपाईँले त्यो प्रोफाइल फिल्डको इन्फर्मेसन नभरिकन जान नपाइने। अब यसमा यो प्रोफाइल फिल्डमा हामी आफैले थप्न मिल्छ, जस्तो create a new profile field, यो खासमा अदर फिल्डभित्र पर्छ। अदर फिल्डलाई पनि एडिट गर्ने हो भने यहाँनिर यो एडिटिङमा गएर यो अदर फिल्डको ठाउँमा चाहिँ एक्स्ट्रा इन्फर्मेसन अथवा भनेर राख्न सकिन्छ। यो त्यहाँ यहाँहरूको निड अनुसार चाहिँ त्यसलाई रिनेमिङ गर्न सकिन्छ। अनि त्यसपछि यो चुज तल चाहिँ यो फिल्डको टाइपमा चाहिँ ड्रप डाउन राखेर अनि ड्रप डाउनमा अथवा चाहिँ चेकबक्स लगाएर टिक लगाउने हो कि ड्रप डाउन नै जाति होला, ड्रप डाउनमा राखिदिएर अनि यहाँ चाहिँ जस्तो फर इक्जाम्पल सेलेक्ट स्कुल भनेर चाहिँ राखियो भने स्कुल सेलेक्सनमा चाहिँ होइन, अब माथि चाहिँ सेलेक्ट यस सेलेक्ट यो एक शब्दमा मात्रै राखिदिनु होला। अनि तल चाहिँ your school अथवा एफिलिएसन भनेर एफिलिएसन, अब यहाँ चाहिँ तपाईँको डिस्क्रिप्सन केही छ लेख्ने, नत्र भने अब जस्तो is this field required भन्दा यस भनियो भने यो अनिवार्य भएर आउँछ। अनि त्यस्तै गरी अब लक गर्ने कि नगर्ने, अब एकपटक भरिसकेपछि उसले फेरि यसलाई एडिट गर्न पाउने कि नपाउने, यस्तो कुराहरू यहाँबाट एडिट गर्न मिल्छ। अनि त्यस्तै गरी युनिक डेटा हुनुपर्छ पर्दैन, अब ड्रप डाउनमा राखेकोलाई त्यो त्यति चाहिँदैन होइन। अब साइन अप पेजमा देखाउने नदेखाउने कुरा चाहिँ चाहिन्छ है। यसलाई साइन अप पेजमा चाहिँ यस भन्नुपर्छ, अनि बल्ल त्यो साइन अप गर्दाखेरिमा आउँछ। अनि त्यसपछि भिजिबिलिटी एभ्री वान क्याटेगोरी, अब एउटा चाहिँ यो क्याटेगोरी चाहिँ तपाईँको क्याटेगोरी वाइज गर्न पनि मिल्छ वास्तवमा फिल्ड है। यो अदर फिल्डको क्याटेगोरी मात्रै आयो होइन, भनेको हामीले यहाँनिर यो अघि योभन्दा अगाडि है हामीले यो अदर भनेको ठाउँमा त्यो क्याटेगोरीहरू राख्न मिल्छ के, अनि त्यो क्याटेगोरीभित्र यो अनिवार्य भन्ने हिसाबले त्यसरी राख्यो भने पनि हुन्छ है। अनि त्यसपछि यो मेनुको अप्सन्सहरू होइन, जस्तो यहाँनिर चाहिँ अब एक एक लाइनमा टिकापुर, अनि त्यसपछि अब त्यो पुरै लेख्नु पर्यो है, पोलिटेक्निकल इन्स्टिट्युट नै लेख्नु पर्यो, टिकापुर पोलिटेक्निकल इन्स्टिट्युट है, टिपिआई नै लेखौँ होइन, पोखरा टेक्निकल स्कुल हो यसरी, अनि लाहान टेक्निकल स्कुल, यो पुरा फर्ममा लेखिदिनु होला है। अहिले मैले चलाइनँ, मैले खालि यहाँ यसो गर्न सकिन्छ भनेर गरे हो। डिफल्ट भ्यालुलाई चाहिँ अब ब्ल्याङ्क नै छोडिदिनुहोस्, डिफल्ट भ्यालु यसको केही पनि हुँदैन। अनि यति गरेर सेभ भनिदिनु भयो भने ठ्याक्कै अब केमा गइहाल्छ त भन्दा त्यो लगइन पहिलोपटक लगइन गर्दाखेरिमा आउने पेजको तल अर्को नयाँ फिल्ड चाहिँ अनिवार्य भर्नुपर्ने ढङ्गले आइहाल्छ है। अनि त्यसरी भरिसकेपछि चाहिँ विद्यार्थीहरूलाई इनरोल कुनै कोहर्टमा होइन, अब टिकापुर अथवा 2076 अब त्यस्तो हिसाबले यहाँहरूले इनरोल गर्नुपर्ने भयो भने ए यहाँ अब अरू फिल्डहरू पनि राख्दै जानु होला। जस्तो अघि क्याटेगोरी भनेको थिएँ नि मैले, यो एउटा अदर क्याटेगोरी आयो, यहाँ क्याटेगोरीमै तपाईँहरूले चाहिँ छुट्याएर अब शिक्षकको एउटा क्याटेगोरी, विद्यार्थीको अर्को क्याटेगोरी बनाएर त्यो क्याटेगोरीभित्र फिल्ड राख्ने गरी पनि गर्न सकिन्छ। यो एउटा क्रिएटिङ न्यू क्याटेगोरीको कुरा भयो। त्यस पछाडि बल्ल फिल्ड क्रिएट गर्ने है, भनेको युजर प्रोफाइलभित्रको क्याटेगोरी अनि फिल्ड, यो दुईटा तहमा काम गर्छ यसले है। यसलाई त्यसरी चाहिँ एक्सप्लोर गर्नु होला। अनि कुनै कोहर्टमा राख्न कसरी मिल्छ भन्ने कुरा पनि म यहाँहरूलाई देखाउँछु है क्विकली। अब युजरमा जान सक्नुहुन्छ। अनि अब टिचरहरूले चाहिँ अब अहिले जो सरहरू हुनुहुन्छ यहाँ अहिले उपस्थित, यता हेमन्त सरले उता स्काइपमा गरिरहनु भएको छ, यता बोलाउनु पर्यो।
म यता बोलाउला।
अनि सर म्याडमहरूले चाहिँ त्यो कोहर्ट बनाइसकेपछि, एडमिनले कोहर्ट बनाइसकेपछि मात्रै इनरोलमेन्ट मेथडमा चाहिँ कोहर्टको उसमा जान्छ। हो, त्यो चाहिँ हाम्रो सङ्गम सरले हेर्नुहुन्छ। अनि अब क्विकली म एउटा अन्तिम कुरा भने, कोहर्टमा चाहिँ एकैचोटि कसरी यहाँहरूले गर्न सक्नुहुन्छ त साथीहरूलाई भन्दा, तपाईँहरू जस्तै पहिला एउटा कोहर्ट बनाऊ है एक्जाम्पलको लागि। जस्तो युजर खै, युजर अनि युजरमा कोहर्ट हैन। अब कोहर्टमा चाहिँ हामीले एउटा कोहर्ट थपौँ। जस्तो उदाहरणको लागि यदि कोर्सहरू हामीले क्याटेगोरीमा राखेका छौँ भने हामीले यो कोहर्टलाई चाहिँ सिस्टमको त्यो ऊभित्र मात्रै राख्न सकिन्छ। यहाँ हेर्नुहोस् त, यो यसरी हामीले क्राइटेरिया सेट गरेका छौँ यहाँ होइन। अब जस्तै यो एग्रिकल्चर होइन, एग्रिकल्चर प्लान्ट साइन्स अनि एग्रिकल्चर एनिमल साइन्स, टुरिज्म, यो आदि इत्यादि यो सबै छ। यो भनेको त्यो कन्टेक्स्टमा मात्रै यो कोहर्टले काम गर्छ, त्योभन्दा बाहिर सिस्टमबाटै जाने हो भने वाइडर भयो। अनि if this cohort you would like to limit within, जस्तो पोखरा स्कुलभित्र यो कोहर्टलाई एक्जिक्युट गर्ने भयो भने यो कन्टेक्स्ट चाहिँ पोखरा टेक्निकल स्कुल भनिदिने होइन। अब जस्तो माथि कोहर्टमा चाहिँ कोहर्टको नाम चाहिँ पोखरा 2076 भन्नुहोस् न, ल 2076 भयो भनेपछि पोखरा टेक्निकल स्कुलभित्रको यो 76को कोहर्ट हुने भयो। अनि त्यसपछि अब यो कोहर्ट आइडी त वास्तवमा उसले सिस्टमले आफै पनि राख्छ, नभए केही राख्नु भए हुन्छ, अनिवार्य फिल्ड होइन यो। अनि यति भनेर सेभ गर्ने बित्तिकै के भयो त भन्दा यो पोखरा चाहिँ तपाईँको 2076 अनि पोखराको त्यो टेक्निकल स्कुलको कन्टेक्स्टभित्र मात्रै एप्लाई हुन्छ, अरूलाई एप्लाई हुँदैन है, यो ढङ्गले जान्छ। अनि त्यसपछि अब यहाँ एसाइन गर्नु पर्यो होइन, मान्छेहरू एसाइन गर्नु पर्यो। यो कोहर्ट त बन्यो होइन। अब यो कोहर्ट बनेपछि यहाँनिर गएर अब यहाँ युजरहरू होइन, अब युजर त अब सर्च गरेर सम्भव हुँदैन हेर्नुहोस् है। अब त्यस हुनाले यो तरिकाले तपाईँले यहाँबाट 211 युजर्स यहाँ अहिले रेजिस्टर भइसकेको रहेछ। अब यो 211बाट पोखराको को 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 के हो भनेर यहाँबाट सम्भव हुँदैन हेर्नुहोस्। अब यो नहुने भएपछि यसलाई चाहिँ हामीले अर्को तरिकाले गर्छौँ। कोहर्ट यता बनाइसकेका छौँ, अनि हामी चाहिँ पाउन चाहिँ म ब्याक जान्छु, कहाँ भने युजरमा हामी जान्छौँ। खासमा चाहिँ जस्तो यो युजर, अब युजरको ब्रोज लिस्ट अफ युजरमा जाने, अनि त्यसपछि यो सो मोरमा गएर फिल्टर क्रिएट गर्ने पहिला है। जस्तो यहाँनिर अब हामीले यो क्याटेगोरीहरू कुनै छ भने होइन, कोर्स रोलमा जस्तो क्याटेगोरीमा गएर हाम्रो पोखरा ल हेर्नुहोस् है, यो पोखरा भनेर कोर्स रोल भएका जति है, अब कोर्स रोल पोखरा चाहिँ भएको जतिलाई त्यहाँभित्र इनरोल भएका जतिलाई चाहिँ हामीले हेऱ्यौँ भने यहाँबाट एड फिल्टर भनेर हेर्नुभयो भने अब यो रोलमा चाहिँ तपाईँको केही पनि रहेनछ। अब हामीले त्यहाँ Pokhara technical school course role छ नि, त्यो रोल अहिले डिफाइन गरिसकेका रहेनछौँ, त्यसो हुँदा यहाँ देखिएन। अब अहिले तत्काल के देखिन सक्ला भने पोखरा भनेर यहाँ यो एड्रेस सिटी हानेको है, सिटी अहिलेलाई म त्यसबाट आइडिया दिन्छु, अनि यहाँहरूले फर्दर उ गर्नु होला। जस्तो सिटीमा चाहिँ POKHARA ल हो, पोखरा सिटी लेख्नु हुने जतिलाई फिल्टरमा हालिदिउँ। फिल्टरमा हाल्दा 46 जना त आउनुभयो यहाँ होइन। अब त्यस्तै गरी के हुन्छ, अघि भने जस्तै विद्यार्थी अर्को फिल्टर लेभल चाहिँ स्टुडेन्ट बनेर आउँछ, अनि त्यो जतिलाई हामीले एउटा कोहर्टमा तल राख्न मिल्छ, यति जति सेलेक्सन हाम्रो यो भयो नि होइन। अब यो सेलेक्सन छ बल्क युजर एक्सनमा गएर यो चाहिँ तपाईँले युजर फिल्टर गर्ने तरिका मैले बताएँ होइन। अब हामीले चाहिँ बल्क युजर एक्सन लिनुपर्छ त्यो कोहर्टमा ठ्याक्क राख्नको लागि चाहिँ है। अब त्यसको लागि मैले यहाँहरूलाई फेरि ब्याक गराएँ है, युजरमा जानुहोस्, अनि युजरको एडमिनिस्ट्रेसन अनि युजर्स, अनि युजर्सको bulk user action. Bulk user एक्सनमा चाहिँ अब यो युजरहरू छन् है, यो 46 जना आयो नि, अघि हामीले फिल्टर क्रिएट गरेका थियौँ। अब यो फिल्टर यहीँबाट पनि क्रिएट गर्न सकिन्छ, यहीँनिर माथि छ है, सिटीको नाम पोखरा भएर फिल्टर भएको यति सबैजना 46 जना, यो 46 जना जतिलाई सेलेक्सनमा पहिला लैजाने होइन, एड टु सेलेक्सन गर्ने, अनि सेलेक्सनमा गयो। अब सेलेक्सन गए जतिलाई के गर्ने त भन्दा यहाँनिर कोहर्टमा राखिदिने, एड टु कोहर्ट। अनि एड टु कोहर्टमा चाहिँ जस्तो यसरी क्लिक गर्नुभयो र अनि गो भन्नुभयो भने अनि त्यसपछि यो सबैजनालाई एड टु कोहर्ट भनेर यतिजना पोखरा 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 लेख्नु भएको जति केमा आयो यहाँ आयो। अब कोहर्ट चुज गर्न आउँछ। यो कोहर्टमा अहिले हामीले यहाँ अघि हाम्रो उसले बनाइसक्नु भएको रहेछ जस्तो लाग्यो सङ्गम सरले होइन। अब यहाँ यो यसरी आयो, यो मध्ये चाहिँ तपाईँको पोखरा 76 हो भने होइन, अनि यसलाई सेलेक्ट गरेर एड टु कोहर्ट गरेपछि यो सबैजना यो जति हाम्रो अहिले 46 जना चाहिँ आएको थियो, यो 46 जना जति सबै केमा जान्छ त भन्दा यो कोहर्टमा जान्छ। अनि अब त्यो कोहर्टमा गएकोलाई चाहिँ उतातिर त्यो सब्जेक्ट टिचरहरूले चाहिँ कोहर्ट वाइज त्यो इनरोलमेन्टमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। ल यति हो कुरा है। अब यसलाई चाहिँ मेनली पहिलो काम त हाम्रो अब एडमिन IT एडमिनबाट चाहिँ अब हाम्रो सङ्गम सर सरिना म्याडम हुनुहुन्छ, उहाँहरूले एक्सप्लोर गर्नुहुन्छ, मिलाउनुहुन्छ। अनि उहाँहरूले त्यो मिलाइसकेपछि अनि त्यसपछि सरहरूलाई चाहिँ यो उपलब्ध हुन्छ कोहर्ट वाइज इनरोल गर्न। अब जस्तो म यहाँहरूलाई अघि मैले देखाइसकेँ, मैले यता एउटा एक्जाम्पल यो मेरो स्कुल्सको पोर्टलबाट होइन, e learning portals for universities and schools भनेर जुन यहाँ मैले अघि यहाँहरूलाई एउटा डेमो देखाएँ, त्यसरी नै यहाँहरूलाई चाहिँ युजर इनरोल गर्ने बेलामा चाहिँ त्यो उपलब्ध हुन्छ। ल मैले यति भने यहाँहरूको केही क्वेसन छ, अरू जिज्ञासा भने चाहिँ अब थप यसमा उ गरौँ। इभन सङ्गम सरका केही कुराहरू छन् भने सुनौँ। अनि त्यस पछाडि खास गरी मेरो मोर आइटीका साथीहरूलाई फोकस भयो है मेरो आजको यो डेमोन्स्ट्रेसन।
हो सर, होइन ठिकै छ, उहाँहरूलाई नि जानकारी भइराखे राम्रै हो सर। होइन सर, हामी अब अझ यसमा एक्सप्लोर गर्छौँ र सरहरूले भने जस्तो टेलिफोन राखेर के के अरू कुराहरू के के राख्न सकिन्छ, स्कुलहरू के के राख्न सकिन्छ त्यसमा नि हेरौँला, हेर्छौँ, सल्लाह गरौँला। राजीव सरहरू हुनुहुन्छ अनि हेमन्त सर अनि धनु सरसँग सल्लाह गरेर के गर्न सकिन्छ गर्छु सर म। मेरो अरू क्वेसन त केही छैन सर। म एउटा जानकारी मात्र एउटा सरले चाहिँ अहिले भए नि हुन्छ, पछि भए नि हुन्छ। जस्तो यो हामीले कोर्सहरू चाहिँ क्रिएट गर्नलाई चाहिँ यो हामीले एडमिनबाटै एप्रुभ गर्नुपर्ने हो कि सर, अर्को हामीले सब एडमिन जस्तो के राख्न मिल्छ कि के छ सर, कोर्स रिक्वेस्ट एप्रुभ गर्न चाहिँ?
ए यस्तो हुन्छ, हामीले जस्तो हामीले चाहिँ म्यानेजर भनेर राख्न मिल्छ होइन।
हजुर
अनि त्यसपछि म्यानेजर भनेर राखिसकेपछि म्यानेजरलाई चाहिँ कोर्स एप्रुभ गर्ने हो, ए रिक्वेस्ट एप्रुभ गर्ने अथवा
सरकोमा नेट गयो क्या हो?
हुन सर।
हजुर सर, शेषकान्त सर नेट गयो जस्तो छ सरकोमा।
उहाँले सङ्गम सर उहाँले भन्न खोज्नु भएको जस्तो मलाई के लाग्यो भने
उहाँले एप्रुभ गरिदिने त्यो ढङ्गले पनि गर्न सकिन्छ,
ओ शेषकान्त सर आउनुभयो। शेषकान्त सर, अहिले सरको कनेक्सन ब्रेक भयो जस्तो छ, केही सुन्नेन सर बिचको।
त्यस्तो हुन्छ। ए ओके, सुन्दै हुनुहुन्छ अहिले?
अहिले सुनिरहेको छ सर।
हेलो हेलो,
हजुर हजुर सुनिरहेको छ सर।
सुनिन्छ?
हजुर हजुर।
हजुर हजुर।
हेलो, ए ठिक छ। अब त्यही हो, मैले अघि भने नि तपाईँको कोर्स म्यानेजरलाई चाहिँ अनि तपाईँको कोर्स एप्रुभलको चाहिँ पर्मिसन दिने, अनि त्यसो गरेर हरेक स्कुलमा एक एकजनालाई चाहिँ कोर्स म्यानेजर लेभलमा असाइन गरिदिने।
त्यो गर्यो भने सबै कोर्सहरू उहाँले कोर्स म्यानेजरले के पनि गर्न सक्नुहुन्छ, कोर्स क्रिएट गर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि अब कोर्सहरू मोनिटरिङ कस्तो भइरहेछ के भइरहेछ हेर्न पनि सक्नुहुन्छ होइन, ब्याकअपहरू लिएर त्यसलाई रिस्टोर गर्ने मिलाउने आदि इत्यादि पनि गर्न सक्नुहुन्छ होइन, त्यो हुन्छ। अथवा जे जे चाहिँ तपाईँको अनुमति दिन मिल्न हो त्यो अनुसार चाहिँ त्यो अनुमति दिने गरी सेटिङहरू मिलाउनु मिल्छ त्यसमा। त्यसरी गरौँ न। अहिले चाहिँ खास गरी कोर्स म्यानेजरको रोल असाइन गरिदिने प्रत्येक टिपिआईका हाम्रा सक्षमताभित्रका अहिले कोअर्डिनेटरहरू।
हुन्छ सर, म त्यो कोर्स म्यानेजर चाहिँ जस्तो हाम्रो एउटा क्याटेगोरी छ पोखरा टेक्निकल स्कुल भनेर, कोर्स म्यानेजर चाहिँ लाई चाहिँ त्यो पोखरा टेक्निकल स्कुलको लागि मात्रै म्यानेजर बनाउनु पाइन्छ सर?
त्यसो गरौँ, नभए मैले नै उ गरिदिनुपर्छ भने
हेलो।
हो। त्यो चाहिँ त्यही कन्टेक्स्टमा सेटिङ कुन कन्टेक्स्टमा हो त भनेर त्यो कन्टेक्स्ट गरिदियो भनेदेखि त्योभन्दा बाहिर जानु मिल्दैन। त्यो कन्टेक्स्ट हुन्छ नि तपाईँको, जस्तो पोखरा भन्ने एउटा हाम्रो क्याटेगोरी छ भनेपछि त्यो क्याटेगोरीको कन्टेक्स्टमा मात्रै त्यो म्यानेजरले खेल्न पाउने बनाउनु मिल्छ।
ए ए ए हुन्छ सर, म त्यसमा नि एक्सप्लोर गर्छु।
ठिक छ, एक्सप्लोर गर्नुहोस् होइन, यहाँलाई केही त्यस्तो पऱ्यो भनेदेखि I'm there, म पनि मेरो आफ्नो फुर्सद, हजुर फुर्सदको समयमा यहाँहरूलाई फेरि सपोर्ट गरौँला है।
हजुर। सरको कति टाइम छ सर? नत्र एकछिन अरू सरहरूको पनि केही क्वेरी छ भने, एक दुईवटा क्वेरी छ भने सोध्न भ्याउनुहुन्छ भने सोद्धा हुन्छ।
ए ठिक छ, क्विकली केही छ? हुन्छ हुन्छ, म 12:30मा छोड्ने गरी अब 10 मिनट जति म तपाईँलाई टाइम अझै म उपलब्ध गराउन सक्छु।
यो पछि आएको साथीहरूले यो वाच त्यो त सेक्सन सर, यो पछि हेमन्त सर पनि पछि आउनु,
ल, अरू सबै छ भने
पछि आयो, उनले त्यो कोभिडको कुरा चाहिँ बुझेकै छैनन्, किनभने त्यो हाम्रो क्याटेगोरी छुट्याउने यताउता छन्। एकचोटि थोरै सर सरस्वती एकचोटि थोरै दिने कि सर हजुरले?
त्यो म बुझाउँला सर, हेमन्त सरलाई म बुझाउँला।
ए होइन,
ए ल ल ल सर, त्यो नयाँ हामी
यो चाहिँ कोहर्ट र कोहर्ट बनाउने एकदम होइन, त्यो क्याटेगोरी बनाउने कोहर्ट बनाउने चाहिँ अहिले टिचरको भन्दा पनि पहिला आइटीले चाहिँ गरेर अनि त्यसपछि तयार भएपछि अनि उहाँहरूले नै तपाईँलाई भनिदिनुहुन्छ, उहाँले बुझिसक्नु भएको छ। त्यसो हुँदा यसलाई तिर नगरौँ सर अहिले।
ए हुन्छ हुन्छ, हाम्रो एक्सेस चाहिँ हामीले स्टुडेन्टलाई दिनुपर्ने एक्सेसमा ऊ एकाडेमी एरिया देखियोस्, उसको विषय सिलेक्ट होस्, उसको कलेज भएपछि सर जस्तो भनौँ न, अब यो एकाडेमिक 76 77को विद्यार्थी फरेस्ट्रीको, भेटनरीको, इन्जिनियरिङ एग्रिकल्चर छुट्टियोस्, अनि 77 78को विद्यार्थी छुट्टियोस्, 74 75को छुट्टियोस्, त्यसरी सबै छुट्टिएर एग्रिकल्चरको एग्रिकल्चरमा जाओस्, इन्जिनियरिङ इन्जिनियरिङ, त्यसरी होस् कि सर त्यहाँ पछि क्याटेगोराइज गर्दाखेरि इन्भाइरोमेन्टमै।
हो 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 एकदम हो हो एकदम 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 त्यही तरिकाले जान्छ, त्यही तरिकाले जान्छ।
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, होस्, thank you.
त्यो मिलाउनुहुन्छ उहाँहरूले हरेक स्कुलमा, किनभने यस्तो गर्नु पर्यो नि त, पहिला लिस्टिङ गर्नु पर्यो हरेक स्कुलमा कुन कुन विषय छ होइन, अनि त्यसपछि अनि त्यो लिस्टिङलाई चाहिँ यहाँ ड्रप डाउनमा राख्नु पर्यो लिस्ट गरेर।
हुन्छ हजुर।
त्यसो हुँदा it takes अलिकति टाइम है, त्यो समय लाग्छ, किनभने सबै स्कुलमा भएका क्याटेगोरीहरू छुट्याउनु पर्यो नि त। ओके, अब अरूहरूको केही कुरा छ? खास गरी यहाँहरूले अहिले मलाई चाहिँ के सोद्धा हुन्छ भने, तपाईँहरूले अहिलेसम्म जे गरिरहनु भएको छ त्यो गरिरहँदा यहाँहरूलाई केही परेको त्यो साह्रो अप्ठ्यारो केही छ भने यो अब इनरोलमेन्टको केस त यता टेक्नोलोजीको हाम्रो सङ्गम सर र सरिना म्यामहरूले चाहिँ मिलाइसकेपछि यहाँहरूलाई अब भोलि पर्सिको सेसनमा बताउनुहुन्छ। त्यो काम पुरा भइसकेपछि अब त्योभन्दा अगाडि नै जस्तो कोर्स बनाउने क्रममा, एक्टिभिटीहरू राख्ने क्रममा, अथवा चाहिँ तपाईँको असाइनमेन्ट्सहरू राख्ने क्रममा, अथवा केही कुरा त्यस्तो अपलोड गर्ने क्रममा, सेटिङ मिलाउने कुरामा केही त्यस्तो बुझिएको कुराहरू छ भने चाहिँ क्विकली, त्योभन्दा बाहेक अरू केही कन्सर्न छ?
हजुर सर नमस्ते।
हजुर नमस्कार।
हजुर म दाङदेखि शिशिर पौडेल।
ए हाम्रो शिशिरजी पौडेल, त्यो शिशिर पौडेलको नाम चाहिँ मैले हिजो अस्ति कहाँबाट सुन्नमा आयो है, मलाई एकजनाले फोन गरेर तपाईँलाई म पछि फोनमा कुरा गरौँला है, अनि तपाईँको अहिले के कन्सर्न छ भने भन्नुहोस्,
हजुर हजुर ओके सर। ए सर मैले अलिकति बुझ्न खोजेको कि
किनभने मलाई अस्ति हिजो अस्ति एकजनाले फोन गरेर तपाईँको नाम लिएर अनि के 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 भन्दै थियो, अनि मैले कुरो बुझिनँ, तपाईँसँग पछि कुरा गरौँला भनेर बसेँ, फेरि त्यत्तिकै बिर्सेछ, व्यस्तताले गर्दा बिर्सेछ।
हजुर हजुर ए ए ए हुन्छ सर, हस्
अहिले बल्ल तपाईँ यहाँ पपअप भएपछि है। ल ओके, ल भन्नुहोस् त, यहाँ अहिले हजुरले के भन्न खोज्नु भएको छ?
सर, हामी यो सबै यो अथोरिटी एडमिनलाई छ कि हामी टिचरलाई पपअप गर्ने फेसिलिटी सरले अघि त हुँदा फेरि कुरा भइसकेको थियो, म अलिकति पछाडि आएँ, ढिला आएँ। एडमिनलाई के अनि पछि कोर्सहरूको बाँकी सबै यो एडमिनले के हामी टिचरहरूले नै त्यसलाई हामी केही ह्यान्डल गर्न सक्छौँ के भन्ने कुरा छ?
ए होइन, भनेको टिचरले चाहिँ ह्यान्डल गर्ने भने कोर्स हो। हेर्नुहोस् है, कोर्सभन्दा बाहिर गएर माथि एडमिनिस्ट्रेसनतिर टिचर गयो भने त त्यो तपाईँको पर्मिसनको लेभल मिल्दैन।
हजुर
अनि त्यसपछि सबै टिचरले अब एडमिनिस्ट्रेटिभ सिस्टममै अनि बिगार्ने सक्ने सम्भावना हुन्छ। त्यो हुँदाखेरिमा युजरहरूको लेभल चाहिँ एकदम क्लियरली डिफाइन गरेको छ। स्टुडेन्ट, तपाईँको नन एडिटिङ टिचर, टिचर अनि म्यानेजर अनि कोर्स क्रिएटर अनि त्यसपछि गएर सुपर एडमिन आदि इत्यादि छ है। यो एकदमै 4, 5, 6 लेभलमा तपाईँको चाहिँ बनाइएको छ। त्यस हुनाले यो रोबस्ट छ। तपाईँको अब कुन लेभलमा इन्टरटेन गर्ने भन्ने हो। तपाईँले अब मुडललाई आफ्नै इन्स्टिट्युटमा त्यहीँ लोकल्ली स्कुलमै राखेर स्कुलकै लेभलमा फुल प्रिभिलेज म आफै इन्टरटेन गरेर गर्छु भन्दा पनि नमिल्ने कुरा भएन। त्यो पनि
हजुर
सर्भर छ, सर्भरमा चाहिँ अब मुडल राखेर त्यो गर्ने भन्ने कुरा हो भने पनि भयो। तर अब अहिले सिटिभिटीको सर्भरबाट भएकोमा चाहिँ टिचर रोलमा गर्छु भनेर सोच्दाखेरिमा चाहिँ टिचरले पाउने जति सुविधा हो, कोर्स बनाउने, कोर्समा चाहिँ विद्यार्थीलाई राख्ने, अनि त्यसपछि विद्यार्थीसँग आफ्नो कोर्समा भएका विद्यार्थीसँग कम्युनिकेसन गर्ने, सामग्री राख्ने, हटाउने, सबै कुरा चाहिँ टिचरलाई अथोरिटी हुन्छ।
हजुर हजुर।
त्योभन्दा माथिको अथोरिटी जस्तो नयाँ कोर्स बनाउनु पर्यो भने रिक्वेस्ट पठाउनु पर्यो अनि एडमिनले एप्रुभ गरिदिन्छ। त्यसपछि फेरि त्यो कोर्समा उत्तिकै युज गर्न।
ओके सर, अनि अर्को एउटा सानो कुरा सर। हेलो।
ल भन्नुहोस्। हजुर हजुर, सुनिरहेको छु मैले।
हजुर, अर्को चाहिँ जस्तो हामी कोर्स गराइसकेर हामी जो डकुमेन्टहरू राख्छौँ नि सर,
हजुर।
हाम्रो कोर्स मेटेरियल त्यो त च्याप्टर 1 च्याप्टर 2 गर्ने बेला च्याप्टर 1 1 विकको लागि, च्याप्टर 2 1 विकको लागि भनेर यसरी हामी त्यसलाई केही प्रोटेक्ट गर्न मिल्छ कि मिल्दैन सर त्यहाँ?
ए सुपर सुपर गर्न मिल्छ, किन मिल्दैन? तपाईँको कति हप्ता चल्ने त्यो, कति दिन चल्ने त्यो होइन, अनि कुन हप्ता चल्ने हो, त्यो सबै कुराहरू त्यहाँ मिलाउन मिल्छ।
हजुर।
विकली तपाईँको विकली सेटिङ छँदैछ, अझै तपाईँले त्यो सोच्नुभयो भने हरेक हप्ता हप्तामा कुन च्याप्टरलाई हाइलाइट गर्ने हो, कुन च्याप्टरलाई चाहिँ अब लुकाउने हो, हाइड गर्ने हो होइन, अथवा सबै च्याप्टर देखिँदा पनि कुन च्याप्टर अहिले हाइलाइटेड छ त भनेर देखाउने हो।
ए ए हजुर।
हजुर, त्यो सेटिङको लेभलमा हेर्नु होला।
ओके ओके सर।
कोर्स सेटिङ एउटा छ, एउटा लेभल, अर्को ब्लक सेटिङ, दुईटा है, कोर्सभित्रका च्याप्टरहरू ब्लक सेटिङ।
हजुर। Okay, thank you sir. Okay, त्यो त हामी चलाउँदै जाँदा होला sir. Okay, thank you sir.
एकदम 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 चलाउँदै गएपछि एकदम खराट भइन्छ। ल बन्नु होला त्यतातिर त तपाईँको यो दाङतिर चाहिँ अब IT expert बन्ने गरी काम गर्नुहोस् न भन्नाले यो IT त एक्सपर्ट नै हुनुहुन्छ तपाईँहरू। अब I mean like यो इ लर्निङको मुडल छ नि, मुडललाई चलाउनको लागि पनि।
Okay, thank you sir. हजुर हजुर सर, सरसँग म पछि कुरा गरौँला सर।
हस् ल अरू यस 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 यस। ल अरू साथीहरूको पोखरातिरबाट, यता टिकापुरतिरबाट अथवा यता लाहानतिरबाट केही जिज्ञासा?
हेलो।
हेमन्त सर, धनुष सर, सर केही छ भन्नुहोस् है।
त्यही त सर, यो अलिकति अब यो हामी इनिसियल फेजमा पनि भएको कारणले गर्दा भर्खरै भर्खरै लकडाउनको बिचमा पनि जे होस् यो भिडियो उसबाटै हामीले धेरै कुरा सिकिसक्यौँ। अब यसलाई मलाई के लाग्छ, यसलाई अझै कम्प्लेक्स कुरा सिक्दै जानुभन्दा पनि अहिले जे जति सिकेको छ हामीले डकुमेन्ट राख्ने, स्टुडेन्ट इनरोल गर्ने, उनीहरूलाई पढ्न सक्ने यतिमा बढी जसो यसमा खेलाउँ। बाँकी कुरा भनेको पछि ग्रेडिङ गर्ने, त्यहाँ कोहोर्ट गर्ने, कसरी के गर्ने यी भन्ने कुराहरू चाहिँ अन the spot 2-3 दिन नभएर नबसेर यसैमा सबै हेरेर चाहिँ कन्फिडेन्स लेभल डेभलप हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भएर चाहिँ केही कुरा सिकिएला तर कन्फिडेन्स चाहिँ डेभलप हुँदैन, त्यो तुरुन्तै गर्न सकिने हुँदैन।
अब राइट,
त्यो भएको भएर जहाँसम्म लाग्छ बरु अहिलेसम्म हाम्रो जति छ त्यसैमा अलिकति हामी बढी खेल्ने कि भनाइ हो, त्यसैमा अलिकति बढी अझै गर्ने कि।
सही हो, एकदम होइन,
अब धेरै अझै कम्प्लेक्स हुन थाल्यो।
एकदम राइट। ल अब
फेरि सुरुबाट पछाडि कम्प्लेक्स गर्दै जाँदा अगाडिको बिर्सिन्छ, फेरि पछाडि कम्प्लेक्स हुन्छ, पछाडि जाँदा मार्क्स हुन्छ। त्यो भएर अहिले हामी चाहिँ यति बिचमा मात्रै गरौँ कि जस्तो लाग्छ, किन हामी अगाडि पनि नसोचौँ है, किनकि अहिले हामी यतिमै पनि कति गाह्रो भइरहेछ, स्टुडेन्टलाई इनरोल गर्न गाह्रो भइरहेछ, इन्टरनेट छैन, के छैन।
एकदम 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 thank you हो नि, हो नि, हो नि,
एकैचोटि अब एउटा सिम्पल छुट्याउन सकिने भनेको मैले यहाँनिर गरेको भनेको जस्तै स्टुडेन्ट सुरुमै त्यो इनरोल हुँदाखेरि उसले क्रिएट गर्दाखेरि राख्छ नि जे जे त्यो इन्फर्मेसनमा त्यहीँनिर कतै जस्तै पोखराको स्टुडेन्टले गर्छ नि त्यहाँनिर पोखरा स्टुडेन्टको क्याटेगोरी छुट्टै, जस्तै त्यो पोखराको भनेर राख्ने ठाउँ एउटा, अथवा टिकापुर पोलिटेक्निक स्कुल वाइज त्यहीँनिर क्रिएट गर्दाखेरि नै स्कुलको नाम राख्ने एउटा बनाउन सकिन्छ र त्यसले छुट्याउन सकिन्छ भने त्यो बनायो भने हामीलाई सबभन्दा सजिलो त्यो नै होला।
हो। तपाईँको मेरोमा आवाज एकदम काटिएर आयो, के भयो के भयो खै,
होइन, ठिकै छ सर, मैले हेमन्त सरको कुरा बुझेँ। हेलो।
मैले त सुनेकै छैन।
यसो हुन्छ सङ्गम सर, यसो इनरोलमेन्टमा त्यो कलेज छान्दाखेरि, प्रोग्राम छान्दा र एकाडेमिक एरिया छान्दा त्यति धेरै विद्यार्थी कन्फ्युज हुँदैन होइन सर? हेमन्त सर सुन्नुभएको छ?
हजुर हजुर।
मेरोमा जस्तो सुरुमा आफ्नो टिकापुर पोलिटेक्निक छान्छ अनि आफ्नो आइएसएजी छान्छ, त्यसो एकाडेमिक इयर चाहिँ त्यहाँ राखिदिएकै हुन्छ। ऊ भर्ना चाहिँ 76 77मा भयो कि 75 76मा भएको त्यो सिलेक्ट गरेर इनरोलमेन्ट गर्दाखेरि एउटा फर्मेट भर्ने त हो नि, त्यसमा तपाईँले तयार गर्ने हो, विद्यार्थीले त्यहाँ क्लिक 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 गर्ने हो, त्यस कारण धेरै कन्फ्युजन नभए हुन्छ सर मैले देखेको।
हो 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 एकदम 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 कन्फ्युज हुनुपर्ने छैन, यो खालि के भने अलि सहज बनाउनलाई।
होइन, र उताको टिचरको पार्टभन्दा यता एडमिनको काम बढ्छ, बढी हुन्छ। म एक्सप्लोर गरेर अलिकति त्यसमा के कसरी गर्न सकिन्छ म गर्छु सर।
हो हो,
धेरै झन्झट नहुने र खालि क्लिक क्लिक गर्ने खालको मात्रै छ। जस्तो टिकापुर पोलिटेक्निक आइएससी अनि 50 76, त्यसपछि चाहिँ त्यो मात्रै क्लिक गरोस् कि त्यसले
हस् हस्, ल ठिक छ, ल thank you. अब होइन त्यही
हस् हस् सर।
सबै त्यहीँ आउने, हामीले हाम्रो विद्यार्थीले क्लिक क्लिक मात्रै गरेर ठ्याक्कै क्याटेगोराइज।
हो, हुन्छ हुन्छ, त्यही
हुन्छ, म शेषकान्त सरलाई धेरै धेरै धन्यवाद सर, आज
हो हो हो, एकदम ठ्याक्कै त्यस्तै हुन्छ।
हाम्रो रिक्वेस्टमा आएर अलिकति हामीलाई गाइड गर्नुभएको छ।
ल मैले
सङ्गम सर।
हजुर।
अब यो के भने यस्तो पनि सम्भव छ है भन्ने कुरा चाहिँ मैले अब यहाँहरूलाई क्विकली देखाएँ। सरहरूले धेरै अरू डेप्थमा ए एकदम हार्ड रहेछ कि यस्तो रहेछ भनेर नसोच्नुहोस्, तपाईँहरूलाई गाह्रो हुँदैन कति पनि। एडमिन लेभलमा उहाँहरूले गर्नुहुन्छ। अनि त्यसपछि त्यो विद्यार्थीले पनि अघि हाम्रो भने जस्तै टेकेन सरले भने जस्तै क्लिक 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 गरेपछि हुने गरी त्यहाँ अप्सन्सहरू आउँछन्। विद्यार्थीले क्लिक मात्रै गर्छ अनि सिस्टमले त्यो क्लिक गरेको आधारमा फिल्ट्रेसनको अप्सन्सहरू दिन्छ अनि एडमिनले कोहर्ट बनाउँछ। अनि त्यसपछि कोहर्टलाई अटो गर्न मन लाग्यो भने एडमिनले प्लगइनहरू पनि युज गर्न सक्छ। अनि अब त्यो गरिसकेपछि टिचरलाई त खालि त्यतापट्टि आफ्नो त्यो कुन ग्रुपको विद्यार्थी हो त्यो मात्रै इनरोल गर्न मिल्ने भएपछि धेरै ऊ हुँदैन। यहाँहरू जुन तहमा जसरी खटिएर यो लकडाउनको समयलाई सदुपयोग गरेर धेरै गर्नुभएको छ, अब यो वास्तवमा अत्यन्त सराहनीय कार्य छ मेरो तर्फबाट त है। अब हामीले अब बन्दको समयलाई सदुपयोग गरेर आफ्नो केही कम्पिटेन्सीहरू डेभलप गर्ने दिशामा काम गऱ्यौँ, अब त्यसमा हामीले सेटिस्फ्याक्सन लियौँ। अनि प्लस अब यसलाई चाहिँ अब जति हाम्रा प्रिन्सिपल साहबहरू हुनुहुन्छ र अथोरिटीमा हुनुहुन्छ, पावर डिसिजन लेभलमा हुनुहुन्छ, यसलाई एक्नोलेज गर्ने, अब यसलाई कुनै ढङ्गले मोटिभेट गरेर रिम्युनेरेट गर्ने आदि दिशामा चाहिँ वर्कआउट गर्नुहोला र उहाँहरूको मेहनतलाई चाहिँ कदर गरिदिनु होला। मेरो यति निवेदन छ, यति भने र म बिदा भएँ है त आजलाई। म फेरि अर्को मिटिङमा जानुपर्नेछ। हस्, thank you.
हस् सर।
र पछि अरू हामी कनेक्सनमा छौँ, सङ्गमजीले मलाई कम्युनिकेट गर्नुहोला केही पऱ्यो भने।
हुन्छ, धनु सरको केही क्वेरी छ सर? मैले धनु सर बोल्दै हुनुहुन्थ्यो, मैले काटेँ।
ठिकै छ सर। होइन, शेषकान्त सरले सबै कुरा भनिसक्नुभयो उहाँ। अब हाम्रो मेन कुरो के छ भने मैले बुझेको है, अब यो कोहर्टबाट मैले बुझेको विद्यार्थीलाई सजिलो एसेस गर्ने, फ्लेक्जिबल कसरी हुने गरी हामी अब सबै स्कुलको सरहरू, तपाईँलाई मेन, तपाईँ सरिना म्यामहरू हुनुहुन्छ, तपाईँहरू यो कोहर्ट कसरी बनाउनु कि त त्यो तपाईँहरूको एडमिन भएर चलाउनुहुन्छ, पछि हामीलाई के अरे एलटिएसलाई जस्तै अघि तपाईँले कुरा गर्नुभएको थियो नि, को भनेर राख्न सकिन्छ कि उहाँले विद्यार्थीलाई एप्रुभ मात्रै गरिदिने के, त्यति भइदियो भने स्कुलहरूले एप्रुभ मात्रै गर्नेसम्म अथोरिटी पनि भइदियो भने त्यो सजिलो हुन्थ्यो के विद्यार्थीलाई चाँडै एसेसमा ल्याउन, किनभने कोही विद्यार्थीलाई एक त इन्टरनेटको एसेसमा आउन गाह्रो छ होइन। त्यसमा अब केन्द्रबाट एप्रुभ हुने उहाँहरूले पहिला मलाई फोन गर्नुहुन्छ, भनौँ न एलटिएसलाई फोन गर्नुहुन्छ, टिकापुरको विद्यार्थीले टिकापुर स्कुलमा गर्नुहुन्छ। त्योभन्दा हामीलाई त्यति अथोरिटी भइदियो भने सजिलो हुन्थ्यो के। त्यसको लागि के वर्कआउट गर्न सकिन्छ भनेकोहरू गरौँ होइन। कोर्टले राम्रो एसेस गर्न सक्ने प्लेटफर्मको लागि के गर्न सकिन्छ, त्यसमा के के राख्न सकिन्छ, जस्तै अघि नै कुरा आयो स्कुलको साथसाथै faculty, batch, year, year semester अथवा टेकेन सरले भनेको जस्तै त्यो हाम्रो टिकापुरभित्र गएपछि, एलटिएसभित्र गएपछि, पिटिएसभित्र कतै कुनै पनि स्कुलभित्र गएपछि त्यहाँको कोर्सहरू ट्याक्कै त्यो उसमा लिङ्केज होस्, जुन कुरा छान्नु पऱ्यो, जुन फ्याकल्टी छान्नु त्यो फ्याकल्टी क्लिक गर्ने, त्यहाँ विद्यार्थीले इनरोल गर्ने, हो त्यो चाहिँ गर्न सक्यो भने राम्रो हुन्छ कि।
मैले धनु सरको क्वेरी बुझेँ। धनु सरको एउटा कन्सर्न त मैले अघि शेषकान्त सरलाई कुरा गरेर अब त्यसमा म लाग्छु होइन सर। अर्को एउटा स्टुडेन्ट एप्रुभल भनेको स्टुडेन्ट एप्रुभल अहिलेलाई मेरो इमेल हाम्रो सिटिभिटीको इमेल सर्भर नचलेको भएर मात्र हो। म त्यो चलाएपछि अटोमेटिकली सेन्टरमा केही भन्नै पर्दैन, कसैलाई भन्नै पर्दैन, स्टुडेन्ट आफै अटोमेटिकली एप्रुभ हुन्छ।
हो, त्यही
त्यसमा चाहिँ अलिकति हामी यो लकडाउनको समयको कारणले चाहिँ हामी अफिसमा सर्भर सेटअप गर्न नसकेको भएर मात्र हो अहिले गर्नु परेको, र त्यसमा पनि हेरौँला हामी के गर्न सकिन्छ भनेर। तर त्यो पछि चाहिँ त्यो हामीले पनि पर्दैन, सेन्टरले पनि पर्दैन, स्कुलले पनि पर्दैन कि एप्रुभ गर्न, त्यो विद्यार्थी आफैले एप्रुभ हुन्छ, त्यसमा समस्या हुँदैन पछि चाहिँ। र सरले भने जस्तो चाहिँ यो एउटा म्यानेजर जस्तो क्रिएट गरेर चाहिँ कोर्सहरूमा चाहिँ म्यानेज गर्ने र कोर्सहरूलाई एप्रुभ गर्ने चाहिँ म त्यसमा हेर्छु। त्यसमा हेरिसकेपछि के गर्न सकिन्छ म गरेर म सर जस्तो प्रत्येक स्कुलको कोअर्डिनेटर सरहरूलाई चाहिँ म त्यो प्रिभिलेज प्रोभाइड गर्छु, अनि त्यसपछि अगाडि बढ्न सकिन्छ होला सर।
हस् हस् सर, त्यति नै हो मेन जिज्ञासा। विद्यार्थीको एसेस सजिलो भइदियो भने बाँकी हामी सरहरूले गर्ने काम गरिरहन्छ।
होइन, विद्यार्थीको एक्सेसको लागि फेरि मेल चल्नुपर्छ, मेल चलिरहेको छैन कि सर। अब त्यो मैले अफिसै जानु पनि वातावरण छैन अहिले, हेर्ने अलिक टाढै छ मेरो अफिस, अनि त्यो भएर मिलिरहेको छैन, तर मिल्छ, त्यो चाँडै नै मिल्छ। म त्यसमा नि हेरौँला। र अघि एउटा सजिलो हिजो मैले बेलुका गरिरहेको चाहिँ कोडकै कुराहरूमा चाहिँ मैले अलिकति सेयर गरिहाल्छु।
हुन्छ सर।
म एकैछिन है त। जस्तो कोडको कन्सेप्ट त सरहरूले बुझिहाल्नुभयो, कोडलाई सिधै एड गर्न मिल्छ भन्ने कुराहरू पनि सरहरूले अघि शेषकान्त सरले एनरोल गराउन सकिन्छ भनेर बुझाइसक्नुभयो। हिजो हामीले हेरिरहेको यो फाइलमा चाहिँ जस्तो हिजो हामीले कतिजना धनुष सरहरूले बुझ्नुहुन्छ, कतिजना थियौँ उहाँहरूले बुझ्नुहुन्छ होला। हामीले हिजो यस्तो किसिमको एउटा फाइल बनाएको थियौँ जसमा user name, first name, last name, email address अनि पासवर्ड पनि हामीले आफैले बनाउने, 40जना विद्यार्थी हो भने 40जनाकै युजर बनाइदिने, अनि कोड 1 भनेर लेख्यौँ भने कोडको नाम पनि आइडी यो कोड यहाँ क्रिएट हुन्छ, यो सिधै यो कोडमा गएर बस्दो रहेछ कि। यसरी बनाइदियौँ भने पनि हामीलाई सजिलो हुन्छ होला। अनि कोड एनरोल गराइदिने पछि जस्तै यो लाहानको मैले यो बनाउने कोसिस गरेको थिएँ, मैले हिजो सकेको मिलेको पनि थियो। यो तिनवटा युजर चाहिँ ठ्याक्कै दुईवटा युजर चाहिँ सिधै गएर लाहानको कोडमा बसेको थियो। अहिले यसरी हामीले चाहिँ एक्सेल फाइलमा चाहिँ जस्तो युजर नेम पनि अलिकति हामीले चाहिँ आइडी वाइज दिने अथवा रोल नम्बर वाइज दियो भने हामीले आफैले प्रोभाइड गऱ्यो भने पछि विद्यार्थी चिन्न सजिलो हुन्छ कि जस्तो लागेर मैले चाहिँ यसरी गरे नि हुन्छ, नत्र विद्यार्थीको नामै लेखिदिएर पनि राख्न सकिन्छ। अब यसमा हामी सल्लाह गरेर कसरी जाने सरहरूको पनि फिडब्याक चाहिन्छ, अनि त्यसरी अगाडि बढ्नुपर्छ होला।
यसैमा हामी बरु छलफल गरौँ सर, के के राख्दा बेटर हुन्छ, सबै सरहरूको आफ्नो आफ्नो जिज्ञासा होस्।
फेरि यो युजर नेम चाहिँ मैले धनु सरलाई रोकिहालेँ एकैछिन। युजर नेम चाहिँ अलिकति युनिक हुनुपर्छ, फेरि जुध्यो भने लिँदैन होइन। युनिक हुने गरेर चाहिँ प्रत्येक स्कुलको युनिक हुने गरेर कसरी राख्न सकिन्छ त्यो निकाल्नुपर्छ। जस्तो हाम्रो आइटिएमएसको आइडी, स्कुलको आइडी जति छ त्यो अनुसार राख्ने हो कि अथवा नाम यसरी एलटिएस भनेर छोटो राख्ने हो कि राखेर अनि फेरि प्रोग्रामको आइडी राखेर अनि त्यसलाई रोल नम्बर अनुसार राख्ने अथवा ब्याच अनुसार राख्ने। जस्तो यो एलटिएस अनि 0276 अनि त्यसपछि फेरि प्रोग्रामको कोड अनि मात्र रोल नम्बर राखेर गर्दाखेरि चाहिँ युनिक हुन्छ होला।
नाम त
स्कुल भयो अनि ब्याच भयो अनि प्रोग्रामको कोड भयो अनि त्यसपछि रोल नम्बर राख्यो भने अनि युनिक हुन्छ बल्ल मात्र। अनि युनिक भएपछि त्यही विद्यार्थी भनेर चिनिन सकिन्छ सर।
तर त्यसमा पनि सर दुईजनाको नाम सेम नाम हुन्छ क्या, पुरै नाम, कास्ट पनि सेम, नाम पनि सेम, अनि
अझ यो त सरहरूकोमा अझ धेरै हुन्छ।
सङ्गम सर, सङ्गम सर,
हजुर
सबभन्दा बढी हुन्छ हाम्रो।
त्यसरी आइडी गराउने बेला नि हामीलाई स्कुलको जुन कलेजको यो आइडी छ नि एउटा, जस्तो कति परीक्षाले क्रिएट गरेको
हजुर, मैले त्यही भने आइटिएमएसको आइडी भन्न खोजेको त्यही हो सर।
त्यो नम्बर पनि जोडेपछि सबभन्दा बेस्ट त्यो हुन्छ सर, किनकि कुनै कलेजसँग जोड्दैन, कुनै स्कुलसँग जोड्दैन सर, सबभन्दा बेस्ट त्यो राख्ने। अब अरू बाँकी नम्बर सम्बर कसले दिने?
हो सर, परीक्षाको आइटिएमएसको 4वटा डिजिटको आइडी त्यही राख्दा हुन्छ।
हजुर,
अब प्रायःको त तिनवटा मात्र छ, 0 अगाडिको छ 0।
तिनवटा डिजिटको त्यसले पनि केही फरक पर्दैन, 3 डिजिटको भए पनि हुन्छ।
हजुर,
त्यो पनि त युनिक होला होइन सर, जुत्दैन कोहीसँग।
त्यसरी राखे नि जुत्दैन जुत्दैन सर, त्यो जुत्दैन। इन्स्टिट्युटको आइडी अनि त्यसपछि ब्याच इयर अनि प्रोग्रामको आइडी पनि त्यहीसँग लियो हुन्छ सर, परीक्षाकै आइडीसँग लिएर अगाडि त्यसरी राख्दा पनि हुन्छ। अब पोखराकोमा चाहिँ इनरोल विद्यार्थी एनरोल भइसकेका छन्, उनीहरूलाई चाहिँ पुरानै तरिकाबाट अहिलेलाई गरौँ, नयाँलाई यसरी गर्ने र 40 जनाकै सरहरूले इमेल एड्रेस र नाम पत्ता लगाउन सक्नुहुन्छ भने यसरी जान पनि सकिन्छ। होइन, अहिलेलाई चाहिँ यो इङ्गेजमेन्ट प्लान मात्र हो। अहिलेको ब्याचलाई चाहिँ हामी चाहिँ थोरैजना इन्भल्भ हुन्छन्, त्यो भएको भएर थोरैजनालाई समस्या हुँदैन भन्नुभयो भने हाम्रो पुरानै यो कोड बनाउने सजिलो तरिकाबाट जान पनि सकिन्छ। आफूले स्कुलको डिसिजन गरेर अगाडि बढ्न सकिन्छ। स्कुललाई जुन सजिलो, अहिले विद्यार्थी थोरै छन्, हामी म्यानेज गर्न सक्छौँ भन्नुभयो भने अहिलेकै भइरहेकै जस्तै गरेर गर्न पनि सकिन्छ। होइन, हामी 40 जनाकै बनाउँछौँ भने पनि त्यसरी पनि सक्यो, दुवै तरिकाबाट सकियो, त्यसमा फ्लेक्सिबल छ। र अर्को मैले एउटा सेयर गर्ने, अब ठिकै छ, म त्यो फर्ममा चाहिँ के के अगाडिको फर्ममा चाहिँ जस्तो टेलिफोन नम्बर राख्न आवश्यक छ जस्तो लाग्छ मलाई। विद्यार्थीको इमेल एड्रेस भइहाल्यो, टेलिफोन नम्बर, स्कुल लेभल एक चरणमा म बनाइ हेर्छु अनि सरहरूलाई म त्यसपछि मात्र सेयर गर्छु। म पहिला आफै एक्सप्लोर गर्छु त्यसमा चाहिँ।
फोन नम्बर र इयर सेमेस्टर पनि अगाडि राख्नुपर्छ है सर।
धनु सरको एकदमै सानो आवाज आइरहेछ सर,
अब के भएको त, सानै आयो
अलिक सानै छ।
त्यहाँ त, मैले फुल साउन्डमा त्यहाँ इयर भन्ने पनि राख्नु पर्ला सर, के इयर र सेमेस्टर छ, सेमेस्टर सिस्टमलाई त्यो हुन्छ, अनि इयरलीलाई इयरली गर्दा इयर र सेमेस्टर
हुन्छ सर, म पहिला आफ्नो एक चरणमा म बनाउँछु सर, अनि त्यो कुरा सरहरूमा सेयर गर्छु सर,
हुन्छ।
अनि त्यसपछि
त्यो परीक्षा शाखाको सबै स्कुलको विद्यार्थीको त्यहाँ जुन रेजिस्ट्रेसन हुन्छ नि सर, त्यहाँबाट सिटिभिटीको उसबाट त्यो लिङ्क गर्न सक्ने व्यवस्था हुन्छ कि हुँदैन?
हजुर। लिङ्क गर्न त गाह्रै छ सर, फेरि अब हुन त एउटै सर्भरमा छ, आइटिएमएस पनि अहिले यही आइटिएमएस र इ लर्निङ एउटै सर्भरमा छ।
त्यही भएर एकचोटि प्रयास गरौँ न सर, त्यो भइदियो भए त फाइदाको हुन्थ्यो कि।
अटोमेटिकली उता युजर रेजिस्ट्रेसन हुनासाथ यता युजर बन्ने, त्यो चाहिँ पछि सोच्न सकिन्छ सर मजाले, किनभने डिप्लोमा पनि अनलाइन गइसकेको छ, टिएसएलसी पनि यो सालबाट रेजिस्ट्रेसन अनलाइन गइसक्यो भनेपछि त्यो पनि सोच्न चाहिँ सकिन्छ।
त्यही भएर भयो, त्यो गर्न सक्यो भने यो विद्यार्थीको एउटा झन्झटबाट अनि हामी धेरै काम जस्तो भयो कि यो गर्ने त्यो गर्ने कति के के गर्ने गर्ने भन्ने जस्तो भइरहेको।
हुन्छ हुन्छ, होइन त्यो सोच्न सकिन्छ, त्यो पछिको चरणमा राखौँला, अब अहिले चाहिँ सकिँदैन, तर हामी लङ टर्ममा जाँदाखेरि त्यसरी नै जाउँला सर।
लकडाउनमा लकडाउनकै हिसाबले गरौँ त्यसो भए ठिकै छ।
हुन्छ हुन्छ सर, त्यसरी गरौँला। एकैछिन सरहरू बिचमै सरिनाजीले कोअर्डिनेट गरिदिनु होला, म एउटा फोन उठाइहाल्छु।
हुन्छ सर। धनुष सर, अरू केही छ कि?
छैन
छैन है। अरू
कोड कसरी बनाउने, अब त्यो के के राख्ने भन्ने कुरामा सरहरूको सबै स्कुलहरूको जिज्ञासा होस् क्या, अनि त्यो राम्रो कसरी हुन्छ त्यो
हजुर हजुर, तर यो कोहोर्ट युज गरेपछि त हामीलाई धेरै सजिलो हुन्छ जस्तो लाग्छ है।
हो, मैले त्यही भएर त्यसमा अलिक बढी फोकस होस् क्या सबै सरको।
हजुर, त्यही नै हो। अरू सरहरूको केही छ कि? अरू सरहरूको केही छ भने भन्दै गर्दा हुन्छ है, नत्र सङ्गम सरलाई नै कुरोमा भएको के छ भने।
चार्ज गरेको बेला छैन।
सरिनाजी।
हजुर।
मैले अब अरू केही कुराहरू आए त?
छैन सर।
त्यसो हो भने अब बाँकी सरहरूसँग आज केही सेयर गर्ने कुराहरू छ भने सेयर गर्दा हुन्छ, नयाँ कुरोहरू पनि केही छ भने सेयर गर्दा हुन्छ। अनि भएन भने अब केही क्वेरी छहरू, के क्वेरीहरू अथवा यसो गर्दैछु आफ्नो रिभ्यू अथवा आफ्नो मेरो कोर्स यस्तो भएको छ एउटा केही देखाउन खोज्नु भएको छ भने त्यो पनि सेयर गर्दा हुन्छ। अनि त्यो छैन भने हामी आजलाई 12:30 पनि कटिसकेको छ, आजलाई एन्ड गर्नुपर्छ होला। सुमित सरको केही छ कि सर कुरा? Sumit Singh sir. Sumit sir हुनुहुन्छ सर?
हजुर सर नमस्कार।
सुमित सर के छ सर हालखबर?
आरामै छु सर।
सरको त धेरै डेभलप भइसकेको छ सर। सरबाट चाहिँ मैले के एक्सपेक्ट गरेँ भने सरले पनि गर्नुहुन्छ र सरको साथीहरूलाई अथवा कसैलाई अप्ठ्यारो पऱ्यो भने सरहरूले अलिकति गाइड पनि गरिदिनुहुन्छ कि भनेर मैले एक्सपेक्ट गरेँ सर। सरले त धेरै नै अगाडि बढाएर आफ्नो कोर्स त धेरै नै अगाडि बढाउनु भएको छ। सरलाई धेरै धेरै धन्यवाद पनि दिन्छु त्यसको लागि सर। अब त्यस्तो परिआएको खण्डमा आफ्नो सरहरूलाई पनि साथीहरूलाई पनि हेल्प गरिदिनु होला।
हुन्छ, ठिकै छ। सरहरूलाई अस्ति कन्फ्युज हुँदाखेरि सोधि पनि राख्नुभएको थियो।
हजुर।
उहाँ ठिकै छ, मैले ऊ पनि गरिदिएँ।
जस्तो असाइनमेन्टहरू त अब असाइनमेन्ट अलिक सजिलै छ, क्विजहरू राख्न अलि अप्ठ्यारो हुन्छ होला। सरले एकचोटि क्विजहरू ट्राई गर्नुभएको छ है सर?
मैले क्विज गरेको एउटा चाहिँ।
गरेको हुन्छ सर। अरू सरहरूलाई क्विजहरू अलि थप्नु होला सर, क्वेसनहरू। अब हामीलाई आफूलाई विषय विज्ञलाई त अलिकति पढाइरहेको सरहरूलाई चाहिँ अलिकति यो जाँचमा चाहिँ यस्तो किसिमको क्वेसनहरू आउन सक्छ भनेर थाहा हुन्छ नि। यस्तो क्वेसनहरू छ भने चाहिँ सरहरूले थपिदिनु होला, त्यो चाहिँ म रिक्वेस्ट गर्छु। क्विजहरू चाहिँ अलिकति कम जस्तो छ सबै प्राय कोर्सहरूमा, बनाउन नि गाह्रो छ र क्विज एकछिनमा हुने पनि कुरो होइन, किनभने क्वेसन चाहिँ अब सोच्नु पर्यो, यस्तो किसिमको आउन सक्छ भनेर थाहा पाउ के अरे अलिकति आफूले नि स्टडी गर्नु पर्यो, त्यो एकैचोटि हुने कुरो त होइन। तैपनि मैले सकिन्छ भने अलिकति त्यसमा।
यस्तो पनि छ सर, त्यो त क्विज फेरि यस्तो पनि छ कि सर, यो हाम्रो लङ टर्म प्रोग्राममा क्विज क्वेसनै हुँदैन, त्यस्तो खाले क्वेसनै आउँदैन।
हजुर हजुर
अब त्यो भएको भएर त्यो खासै त्यसमा नभएको पनि होला, किनकि अब हाम्रो इक्जाममा आउने क्वेसनहरूमा त्यस्तोमा यो क्विज हुँदै हुँदैन।
हजुर, हुँदैन एकदम। यो त खासै भने पनि पछिसम्म युज गर्न मिल्ने भनेको यसलाई चाहिँ इन्टरनल असाइनमेन्टहरू अनि इन्टरनल ग्रेडिङहरू युज गर्न चाहिँ यो क्विज चाहिँ पछि उपयुक्त हुन्छ सर।
त्यही सबै अब इक्जामहरू पनि
तर लङ टर्म फाइनल एक्जामको लागि चाहिँ अब यो क्विजको मोडलमा क्वेसन नआउने भएको भएर त्यो चाहिँ अलि।
त्यो पनि हुँदैन। फेरि हाम्रो इन्टरनल इक्जामहरू पनि यो क्विजमा त्यही भएर फोकस पनि हुँदैन कि हाम्रो क्वेसनहरू पनि कि सर्ट नोटहरूमै जान्छ कि त्यो थ्योरीमै
हजुर,
हजुर
जान्छ, त्यो भएर चाहिँ खासै त्यो।
असाइनमेन्ट त दिन सकिन्छ सर त्यस्तो केसमा भयो भने, पऱ्यो भने।
सर नमस्कार।
नमस्ते अजय सर।
अनि के छ सर, आरामै हुनुहुन्छ?
हजुर सर, हजुर सरको सर।
अनि सर यो क्वेसनको सन्दर्भमा नि सर,
हजुर हजुर
जस्तै हामीले अब यो क्विजमा हाम्रो आफ्नो हिसाबले आइटम राख्दाखेरि त्यो चाहिँ फाइनलको हिसाबले क्वेसनको प्रिपरेसन अलि हुँदैन, सबैको बुझाइ छ, मेरो पनि बुझाइ त्यही नै हो।
हजुर, हो सर, हजुर हजुर।
त्यसो भएको हुनाले मोडल क्वेसनको रूपमा पुराना 2-4 वर्षका क्वेसन।
सरको आवाज काटियो तर मैले कुरा बुझेँ सर।
हेलो
हजुर सर,
हेलो,
अजय सर, हजुर।
भयो।
होइन अजय सर सुनिरहेछ।
हजुर सर, सुनियो सर?
हजुर हजुर
मैले भनेको जस्तै अब यो पुरानो क्वेसनहरू जुन हुन्छ नि, अब अघिल्लो वर्षहरूका 2-3 वर्षका 4 वर्षका कति एभाइलेबल हुन्छ,
हजुर,
सब्जेक्ट वाइज त्यसलाई स्क्यान गरेर फोल्डर बनाएर मोडल क्वेसन भनेर राखिदिँदा पनि कसो होला?
एकदम सर, एकदम राम्रो हुन्छ सर। धेरै सरहरूले, धेरै त होइन, एक दुईजना सरहरूले, मैले अहिले ठ्याक्कै सब्जेक्ट त याद भएन, तर सरहरूले त्यस्तो पनि गर्नुभएको छ, जस्तो टिकापुरको राणा सरले गर्नुभएको छ कि जस्तो लाग्छ। त्यस्तो लास्टमा चाहिँ पुरानो क्वेसनहरू चाहिँ स्क्यान गरेर अपलोड गरिदिनु भएको छ कि सर, मोडल क्वेसनहरू।
ए हजुर,
त्यसरी राख्दा पनि राम्रो हुन्छ सर। मैले
हो त्यही भन्न खोजेको। त्यो एउटा तयारीको लागि पनि, फाइनल तयारीको लागि पनि एउटा आइडिया, एउटा मोडल क्वेसन हुन्छ भन्न खोजेको मैले।
हजुर, विकास सरले राख्नु भएको छ कि जस्तो लागेको थियो, मैले अहिले ठ्याक्कै भेट्टाइनँ, तर त्यसरी राख्दा चाहिँ राम्रै हुन्छ। यो सब्जेक्ट होइन होला सर, मैले अहिले ठ्याक्कै भेट्टाइनँ सर।
एकदमै आउने जाने भइरहेछ, मैले केही सुनिनँ सर। अब त्यसो भए फेरि भोलि हामी भेट्छौँ सर, आजलाई छुटौँ।
हुन्छ सर, एकदमै आज अलि कनेक्सन प्रब्लम भइरहेछ, तर
मेरो यहाँ पनि त्यही सर, आउने जाने भइरहेछ कि आवाज कि नेट चाहिँ आउने जाने भइरहेछ कि सर?
हजुर हजुर ठिकै छ। सरको कन्सर्न मैले बुझेँ, त्यसरी राख्न सकिन्छ सर, राख्नु पनि भएको छ एक दुईजना सरहरूले। म भेटाएँ भने म सरलाई यसरी राख्नु भएको छ भनेर पनि देखाउँछु।
ए हजुर।
मैले अहिले चाहिँ भेट्टाइनँ, म देखाउँछु सर।
अनि एलटिएसको प्रोग्रेसमा अब हाम्रा लगभग धेरै सरहरू चाहिँ लाग्नु भएको छ सर। हामी यो अनलाइन पछि चाहिँ यहीँ पनि बसेर ल्याबमै बसेर 8-10 जना सरहरू गरिराख्नु भएको छ।
हजुर
हामी चाहिँ धेरै उत्साहित छौँ र आशावादी अब केही एउटा निचोडमा पुग्छौँ भन्ने हाम्रो विश्वास छ सर।
हस् सर, हस्, धन्यवाद सर।
अब त्यही हो, विद्यार्थी त्यो फर्महरू आजको डिस्कसन अनुसार म अलिकति काम गर्छु सर, एडमिनको काम बाटोमा के के गर्न सकिन्छ भनेर, र सकेसम्म विद्यार्थीलाई चाहिँ अटोमाइज गर्ने कोसिस गर्छु, म हेर्छु के गर्न सकिन्छ। अनि त्यसपछि भोलि फेरि भेटिहाल्छौँ सर।
हस् हस्, हुन्छ सर, हस्, thank you sir, नमस्कार।
हजुर, अरू सरहरूको कसैको केही छ भने छोटो प्रतिक्रिया अथवा यो केही छ भने सेयर गर्नुपर्ने कुराहरू छ भने राखौँ, नत्र।
सङ्गम सर।
हजुर।
ए, एउटा रिक्वेस्ट गर्न चाहेँ मैले, यो हाम्रो टिकापुर पोलिटेक्निक इन्स्टिट्युटमा छ नि।
हजुर।
त्यो एग्रिकल्चर उसमा चाहिँ त्यसलाई क्याटेगोराइज गरेर दुईवटा उसमा गरिदिनु न, त्यसलाई एउटा प्लान्ट साइन्स अनि एनिमल साइन्स भनेर सजिलो हुन्थ्यो त्यो अपलोड गर्नलाई।
ए हुन्छ सर, म अहिले नै सरहरूकै अगाडि यहीँ हुँदा हुँदै म गरिदिन्छु है। टिकापुरको एग्रिकल्चरभित्र न्यू क्याटेगोरी। सरिनाजीले हिजो लानको गरे जस्तो लाग्यो हो, लानको सबै मिलाउनु भयो जस्तो लाग्यो।
हजुर, त्यहाँ धनु सर र म बसेर मिलाएको थियो हिजो।
हुन्छ, नत्र हामी हेमन्त सरसँग अथवा र सरहरूसँग, टिकापुरको सरहरूसँग बसेर जस्तो हिजो लानको मिलाएको छ त्यस्तै गरेर अरू स्कुलहरूको नि, अब पोखराको त अहिले एउटा मात्र छ होटल म्यानेजमेन्ट मात्र, अरू एग्रिकल्चरको चाहिँ पनि मिलाउन सक्छौँ।
हजुर, हुन्छ सर।
एकछिन बसेर, नत्र जस्तो लानको चाहिँ हिजो सबै मिलाएको रहेछ, लानको लान अनि टिएसएलसी डिप्लोमा अनि टिएसएलसीमा के के कोर्स छ सबै राखेर अनि डिप्लोमाको कुन कोर्स छ सबै राखेर मिलाउनु भएको रहेछ। डिप्लोमाको नि अप्थाल्मिक सिभिल भनेर सबै यस्तै गरेर सबै स्कुलहरूको मिलाएर अगाडि बढ्न सकिन्छ। अहिले हामीसँग एग्रिकल्चर टिकापुरको एग्रिकल्चर मात्र आयो, सिभिल यहाँ छ, सिभिल एग्रिकल्चरको सरहरूले मलाई एउटा चाहिँ भनिदिनु, अब यो क्रप प्रोडक्सन कुनमा पर्छ सर?
यो एनिमल हेल्थ मात्र उसमा एनिमल साइन्समा लग्दैन, अरू बाँकी सब त्यसैमा हो, एग्रिकल्चरमै हो, एनिमल हेल्थ वान मात्र।
एनिमल हेल्थ भन्ने मात्र हो सर?
हजुर, एनिमल हेल्थ वान एनिमल साइन्समा हो, बाँकी एग्रिकल्चरमा छ। यहाँ अरू सरहरूलाई पनि एड गर्नु भन्नुपर्ने छ एनिमल साइन्समा। हेमन्त सर हुनुहुन्छ? हेमन्त सर।
हजुर।
यो सबै सेकेन्ड इयर कुन इयरको हो त्यो उसको एग्रिकल्चरको नोटहरू?
यसमा थर्ड र सेकेन्ड इयर दुइटै छ, त्यसलाई पनि क्याटेगोरी छुट्टै, त्यो इयर बाई छुट्टै नि क्या यसमा फेरि?
इयर वाइज त छुट्याउनु आवश्यक पर्दैन होला सर।
पर्दैन, सब्जेक्ट हेरेर थाहा भइहाल्छ नि।
सब्जेक्ट हेरेर थाहा हुन्छ। ऊ चाहिँ ट्रेड चाहिँ छुट्याउनु पर्छ सर।
यसमा एउटा लास्टमा फरेस्ट्री पनि एड गर्नु।
टिकापुरमा फरेस्ट्री पनि थपिएको छ है।
फरेस्ट्री पनि छ। एउटा यो पनि राखिदिँदा हुन्छ सर, जस्तै टिकापुरको भित्रै जस्तै एउटा प्लान्ट साइन्स एग्रिकल्चर भयो, प्लान्ट साइन्स के अरे एनिमल साइन्स भयो, प्लान्ट साइन्स दुईवटा भयो, एउटा फरेस्ट्री भयो, एउटा सिभिल भयो। तर यो एउटा जर्नल सब्जेक्टको पनि सबैको एउटै छ, त्यो सबैको कमन हुन्छ, त्यही भएर एउटा जर्नल सब्जेक्ट भनेर जर्नल भनेर पनि राखिदिँदा हुन्छ कि।
फर्स्ट इयरको
फर्स्ट इयरको जर्नल सब्जेक्ट
सबैको एउटै हुन्छ त्यो। सिभिलको बाहेक सिभिलको अलिकति पार्ट्स अनुसार भएको भएर थोरै हुन्छ, अरूको सबैको एउटै हुन्छ।
त्यसमा मिल्छ, त्यो पनि गर्नु मिल्छ। अर्को मिल्ने भनेको चाहिँ एउटै कोर्सको डिफ्रेन्ट डिफ्रेन्ट ऊ बनाउन पनि मिल्छ क्या, कपी बनाउँदै। मैले अस्ति ब्याकअप र रिस्टोर भनेर भनेको थिएँ नि, कोर्सको ब्याकअप लिने, अर्को फेरि त्यसको कपी बनाउने, त्यसरी गर्दा नि मिल्छ। नत्र सरहरूले भनेको जस्तो एउटै टिचर या सबै विद्यार्थीलाई एकैचोटि नै क्लास हुने हो भने चाहिँ त्यसरी पनि सजिलै हुन्छ।
त्यही सजिलो हुन्छ सर, जनरलको त त्यही सजिलो हुन्छ, किनकि उही सब्जेक्ट उही टिचरले फेरि चार ठाउँ राख्नुभन्दा एकैपटकमा जर्नल भनेर हेऱ्यो भने सबै सब्जेक्ट त्यसैमा देखियोस् कि।
हजुर हुन्छ, बरु पछि चाहियो भने हामी टुक्राउँला, जसरी पनि गर्न सकिहालिन्छ। टिकापुरभित्र एउटा चाहिँ यो गरिसकेपछि फेरि यसमा कुन कुन लिएर आउनु पर्ने हुन्छ?
त्यसमा अहिले कुनै राखेको छैन सर, अहिले
कुनै पनि राखेको छैन भए पछि थप्दै गर्दा हुन्छ।
त्यसमा थपौँला, जनरलमा अहिले कुनै राखेको छैन, त्यो थपौँला अहिले।
हुन्छ हुन्छ सर। ल, अरू कुनै क्वेरी छ सर? अनि सञ्जय यादव सरलाई म, उहाँ चाहिँ उता मदन पोखराबाट आज अहिले आउनु भएको छ, म भोलि पनि इन्भाइट गर्छु सर। सरले आफूसहित को इन्स्ट्रक्टरहरू इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँलाई पनि मलाई इमेल एड्रेसमा उहाँहरूको इमेल एड्रेस पठाइदिनुहोस्, म एड गर्छु। भोलिदेखि सरलाई म जोइन गर्छु नि सर। ठिकै छ। आज अजय सर, टिका के अरे हेमन्त के अरे टेकेन्द्र सर अनि सबै आउनु भएको छ। अघि हर्क सर पनि हुनुहुन्थ्यो। आज सबै सरहरूलाई आज केही क्वेरी छैन भने सबै सरहरूलाई धन्यवाद दिँदै आजको यो सेसन चाहिँ म एन्ड गर्छु। रेकर्डिङ पनि स्टप गर्छु।